हजुर।
2 दिन काम नगरेर मैले भोलि 4 दिन काम गरेर त्यो केही पनि फरक पर्दैन काम गरेँ भने। त्यस कारण तर ममताको लागि, एउटा चेलीको लागि, एउटा नेपालीको लागि होइन, एउटा हराएको आमाको लागि मैले 2 दिन दुःख गरेर चाहिँ केही हुन्छ भन्ने कतैबाट भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भएको भएर चाहिँ मोमेन्टमलाई चाहिँ ब्रेक गर्नु हुँदैन, अन्तिमसम्ममा चाहिँ हामीले लड्नुपर्छ। अब आज आएर नेपालीबाट एउटा होल कम्युनिटी नै, आज तपाईँले देख्नुभयो होला भिडियोहरू पनि, त्यहाँ पनि अब नेपालीभन्दा नन नेपालीहरू कति कम्युनिटी मेम्बरहरू हुनुहुन्थ्यो होइन।
उनीहरू पनि इमोसनली उत्तिकै नै एट्याच भएको छन्। जस्तो जेनरली यस्तो केस त मनासस पार्कमा त पहिले पनि धेरै भएको रहेछ होइन, तर धेरै केसहरू त मिसिङ भएरै गएको छन् नि त होइन।
हजुर
तर हाम्रो स्ट्यान्डले न्याय दिलाउनको लागि धेरै रोल खेलेको छ होइन।
हो नि, हो नि,
यो हाम्रो स्ट्यान्डिङ त I think यिनीहरूको हिस्ट्रीमै पहिलोपल्ट होला यसरी पुलिस चौकीमा गएर एभ्री डे हामीले धर्ना दिने जुन काम गरेको थियौँ साइलेन्टली होइन।
हजुर। त्यो त पुलिसले पनि एक्नोलेज गरेको छ होइन, डेलिगेटहरूले पनि एक्नोलेज गर्नु भएको छ।
एकैछिन म
अब हजुर,
बिनासिस एकैछिन म अलिक थोरै एक एक मिनट लिएँ है मैले।
ए हजुर हजुर प्लिज
ठिक छ, होस्ट फाइन ममता काफ्ले, बनिता सिस होइन, आफूहरूले जुन मोमेन्ट क्रिएट गरेको छ, पछाडि ब्याकग्राउन्डबाट जुन मोमेन्ट क्रिएट गरेको छ, नाम त धेरैको आएको छ, हामीले नै आउटबाट सुरुबाटै हेरिरहेछौँ। आफूहरूले अब जस्तो आफूले भनिदिनु भयो नि, बिना खड्काजीले सुरुको क्रिएट उहाँले गर्नुभयो, एउटा एकदमै ठुलो प्रेसर अमेरिकन पुलिसलाई पनि थियो कि त्यो इन्टरनेसनली रूपमा एकदम पब्लिस भइसकेको कुरा हो। र आफूहरूले जुन आफूलाई टार्गेट गरियो नि, आफूहरूलाई टार्गेट गरेर उनीहरूले चिप पब्लिसिटी स्टन्टहरू लिन खोजिरहेको छ कि त्यो चाहिँ कन्ट्रोभर्सी हामी नेपालीमा त्यस्तो चल्ने भयो। त्यहीँको नेपालीहरू, हामी त आउटमा छौँ, आउटबाट वाच गरिरहेछौँ, तर आफूहरूले जुन काम गरिरहेको छ एकदम डेडिकेसन एकदमै राम्रो छ। फाइन ममता काफ्लेलाई अस्ति एउटा लाइभमा दुईजना आएर त्यस्तो कामलाई त एप्रिसिएट गर्ने पो हो त, कम्युनिटी कलेक्टिभ भएर जाने होइन, त्यहाँ ठाडो रूपमा आएर आफूलाई एकदमै टार्गेट गरेको छ, त्यो भनेको नसकेर आफ्नो पब्लिसिटी, आफूले गरेको कामको डेडिकेसन सराहनीय छ। अब सबै एकै ठाउँमा मिल्नुहोस्, नेपाली कम्युनिटीहरू अमेरिकाभित्र जति हुनुहुन्छ, त्यसले एउटा प्रेसर पनि क्रिएट गरेको छ। जस्टिसकै लागि लडाइँ हो, कुनै एकजनालाई मात्रै कन्भिक्टेड बनाएर गरेको कुरा त होइन, आफूहरूले त एउटा मुभमेन्ट क्रिएट गरेर क्याम्पेन गरिदिएको मात्रै हो। राम्रो छ, एकदमै हार्ट एप्रिसिएटेड। अझ बिना खत्यो खड्का म्यामको हिजो देखेको थिएँ मैले, यही यो नै भिडियो नै हेरेको थिएँ, राम्रो लाग्यो, खुसी लाग्यो बिना म्याम हजुरको कामप्रति डेडिकेसन है, एकदमै।
हजुर, thank you. तर मलाई चाहिँ के लाग्छ भने होइन, अब मेरो मात्र कुरा गर्न चाहेँ मैले होइन, म अर्को कुरा गर्दिनँ। म खास त्यस्तो टिकटक पनि चलाउँदिनँ होइन, र फेसबुकमा पनि आफूलाई चाहेको कुराहरू मात्रै लेख्छु म। युट्युब पनि म त्यति यस्तो विषयहरूमा त हेर्दिनँ। म एकदमै 3-4 दिन काम अनि अरू 3-4 दिन चाहिँ यस्तोमा बिजी भएर म त्यति त्यो फलो चाहिँ गर्न सक्दिनँ। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब तपाईँ हामीले जे काम गर्छौँ एउटा मनबाट कुनै काम गर्छौँ र एउटा आफूलाई मनमा एउटा धर्म राखेर काम गरिन्छ भनेपछि अरूले के भनेछ कसो भनेछ, मलाई मेरो कुरालाई युज गरेको छ आदि इत्यादि म कुरा सोच्न पनि सक्दिनँ, सोच्न पनि सोच्दिनँ। र कसैले मेरो कुनै भनौँ न कामबाट मैले बोलेको कुराबाट केही फाइदा लिइरहेछ भने उसको राम्रो हुन्छ भने अब उसको दैवले जानु, त्यति मात्रै भन्छु मैले चाहिँ होइन।
त्यो चाहिँ तपाईँको
र यो मुभमेन्टमा चाहिँ सबै लाग्नु भएको छ, सबै कम्युनिटी लाग्नु भएको छ, आफ्नो तर्फबाट सबैले गर्नु भएको छ। अब यसरी अहिले भाइहरूले फाइन ममताबाट चाहिँ इन्फर्मेसन दिनु पनि त एउटा ठुलो कन्ट्रिब्युसन हो नि होइन। तर जसले इन्फर्मेसन दिनुहुन्छ, जसले जे कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ सही कुरा मात्रै गरिदिनु हुन्छ के, गरिदिनु पर्यो, गर्दा राम्रो हुन्छ भन्ने कुरा मात्रै हो।
गरिदिनु पऱ्यो। एकैछिन ल, अहिले 500जना भ्युवर्स हुनुहुन्छ होइन। म चाहिँ के रिक्वेस्ट गर्छु भने नि, हाम्रो बिना दिदीलाई भर्खर नयाँ हुनुहुन्छ टिकटकमा होइन, उहाँलाई तपाईँहरूले फलो गरिदिनु भने नेक्स्ट कोर्ट हेरिङमा उहाँले आफैले पनि त्यो लाइभ चलाएर दिन सक्नुहुन्छ, तपाईँलाई राइट अवे इन्फर्मेसन दिन सक्नुहुन्छ होइन। प्लिज फलो गरिदिनु है दिदीलाई। अहिले लगभग 300जना फलोवर्स हुनुहुन्छ उहाँको, हामीले 500ले अरू थप्यौँ भने 800 हुन्छ, 1000 पुगेपछि उहाँ दिदीले आफै तपाईँले दिदीको एक्सपिरियन्स एनी टाइम दिन सक्नुहुन्छ कि। सो प्लिज फलो हर है।
हस् त, thank you भाइ। फलो गरिदिनु भयो भने मैले कुनै दिन पनि लाइभ गर्न सक्ने स्थिति हुन्छ होला मेरो।
कुनै नो वान के भन्छ मलाई नेपालीमा भन्छ कुनै मलाई झुक्किन्छ। तपाईँले जतिको अथेन्टिक रूपमा जे कुरा दिन सक्नुहुन्छ नि त्यो अरूले दिन सक्दैनन् कि। अरूले दिने भनेको न्युज बनाउनु हो कि, तपाईँले रियल फ्याक्ट दिनुहुन्छ, that's a different कि। हामी पत्रकार होइन, तपाईँ पनि त्यसरी त्यो गरिनुहुन्छ न। पत्रकारले आफ्नो भ्युजबाट बनाउँछन् होइन, तर तपाईँले दिनु भनेको चाहिँ जस्तो आउँछ त्यस्तो दिनुहुन्छ क्या अर्ग्यानिक रूपमा होइन। त्यो चाहिँ I think त्यो चाहिँ मान्छेहरूले खोजिरहेको कुरा हो।
हजुर तर मलाई एउटा सोसियल मिडियामा चाहिँ कस्तो लाग्छ भने भाइ, अब सोसियल मिडियामा म अब कुनै कुरा पोस्ट गरिन्छ भनेपछि आफूले सही काम गरे तापनि कहिलेकाहीँ चाहिँ मान्छेले अलिकति जे पायो त्यही भन्दाखेरि भनौँ न त्यो सुन्ने बानी नहुने रहेछ कि। हिजो अस्ति मैले एउटा भिडियो राखेको थिएँ, कामबाट मैले गरेको अब अपडेट दिन्छु है भनेर क्विक 30 सेकेन्ड बोलेको थिएँ, अनि माइन्ड your business भनेर लेख्नुभयो कि एकजनाले।
त्यो चाहिँ अलिक गाह्रो हुन्छ सुरु दिदी नयाँ नयाँ हुँदाखेरि
पत्रकार हो र पत्रकार छ नि यसरी कुरा गर्नलाई त माइन्ड your business भनेपछि लौ न भने जस्तो लाग्यो कि मलाई। अनि मैले त्यो भिडियो नै डिलिट गरिदिएँ कि। मलाई त चित्त पनि दुख्यो होइन, यत्तेरिका मैले के गलतै काम गरेको छु कि भिडियो बनाएर जस्तो लाग्यो। तर
प्लस कस्तो हुन्छ भने जस्तो अब हामीले तपाईँलाई त्यो त्यत्रो दुःख गरेको देखेका छौँ, सक्नु भएको देखेका छौँ, तपाईँले के इन्फर्मेसन दिइराख्दा कसैले के भन्यो भने हामीलाई त्योभन्दा धेरै रिस उठिरहेको हुन्छ कि मान्छेहरू त्यस्तो होइन।
अनि त्यही त, तर अब मान्छेलाई कन्ट्रोल गर्न सकिन्न, त्यही हो, ठिक छ
ममताको केसमा सकिँदैन, आफूले राम्रो गर्ने हो, सकेसम्म गर्ने हो होइन, नसकेको त कसरी गर्ने, सकेसम्मको गर्ने हो। तर त्यस्तो गर्दै गर्दाखेरि पनि अहिले चाहिँ कस्तो भइरहेछ नि हाम्रो ममता बहिनीको केसमा चाहिँ मान्छेहरूले त्यो एउटा कम्पिटिसन गरिरहेको छ क्या, भिडियो हाल्नलाई अपलोड गर्नलाई कोर्टमा केस चलिरहेको हुन्छ होइन, अनि कोर्टमा एउटा कुरा आएको हुन्छ, बाहिरपट्टि अर्को अघि मान्छेले रुइसकेका हुन्छन् क्या, त्यो अब उसलाई लिनु दिनु केही छैन होइन, तर उता पुरै रुई रुई गरेर भिडियो हालेर त्यो बोल्नु हुन्छ हुँदैन, त्यो कुरा सही हो कि होइन पनि भन्न नभइकन छोडिरहेको छन् क्या।
हो नि।
हामीलाई चाहिँ हार्ट ब्रेकिङ हुन्छ कि हामी यहाँ बसिरहेर त्यो हेरिरहेको मान्छेलाई जति यहाँ तपाईँ फिल गर्नुहुन्छ नि, देख्नु भएको छ, नानीलाई हेर्नु भएको छ, निमालाई हेर्नु भएको छ, त्यसपछि
मैले आज भर्खर अब हाम्रो ममताको आमालाई भेटेर आएँ होइन, उहाँ चाहिँ हार्ट ब्रोकन हुनुहुन्छ, रोइरहनु भएको थियो बिचरा।
आमालाई भेटाउनु भयो।
मेरो अब
अब मैले भेटेको छु होइन, भिडियो कसरी बनाउँछन् मान्छेले, पुरै आँखामा नआएको आँसु पनि देखाउनलाई पानी हालेर जस्तो गरेर तपाईँको अब त्यो भिडियो बनाउँदाखेरि टुक्रा टुक्रा पारेर हालिदिएको छ भनिन्छ क्या, त्यो सुन्न सकिन्छ अरूले देख्दाखेरि।
त्यही त
त्यो सेन्सेसन बनाउनको लागि त्यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ नि त, पुलिसले गरिसक्यो अर्को तरिकाले भन्न सकिन्छ। मान्छेहरूले यति धेरै अहिले यस्तो छ नि
सोच्नुपर्छ मान्छेको कस्तो हुन्छ कन्डिसन होइन, उहाँहरूको ठिक छैन अहिले। अब आज दाइ जानुभएको थियो अदालतमा, रुनुभयो त्यहाँनिर, रातो अनुहार भयो, उहाँलाई के गाह्रो भयो कि भन्ने हामीलाई त्यहाँनिर पिर पऱ्यो होइन। अब त्यही कुरालाई चाहिँ अलिकति फरक तरिकाले अब नहुने तरिकाले लेखिदिनु भएन, किन उहाँहरू पहिले नै गाह्रो भइरहेको थियो कि उहाँहरूलाई होइन, योभन्दा गाह्रो बनाउनु भएन उहाँहरूको कुरालाई। अब हिजोसम्म मेरो छोरी आउँछ कि कतैतिर भन्ने थियो कि आमालाई होइन, अब आजदेखि त्यो छैन कि होइन, के गुज्रिरहेको होला एउटा आमाको मुटुमा मनमा होइन।
नि
अब छोरी भने पनि नातिनी भने पनि त्यही एउटा छ अब उहाँको लागि।
त्यति मात्रै।
उहाँ पनि एकदमै हजुर
दिदी मेरो भोइस रिपिट भएको हो, मेरो भोइस रिपिट भइरहेछ,
छैन छैन
ए तल रिपिट भइरहेछ भन्नुहुन्छ। अनि ओके दिदी हामी कन्टिन्यू गरौँ त, सरले केही भन्नुहुन्थ्यो।
हजुर
अनि हामी 9-10 तारिकमा पुग्यौँ, त्यसपछि हामीले प्रोटेस्ट गर्दै गर्दै त्यसपछि हामीलाई हाम्रो प्रोटेस्टमा रिप्रेजेन्टेटिभ प्लस ड्यानिका रोम पनि एकदिन आएको जस्तो लाग्छ मलाई होइन, उहाँसँग पनि कन्ट्याक्ट गरेर आइसकेपछि स्टार्टिङमा हाम्रो पुलिससँगको सम्बन्ध र अहिलेको सम्बन्धमा कति डिफ्रेन्स पाउनु भएको छ, कति?
एकदमै एकदमै डिफ्रेन्स छ। अब मेरो आफ्नै पनि चिफ अफ पुलिससँग मेरो डाइरेक्ट कन्ट्याक्ट छ अहिले होइन।
हजुर
त्यसमा चाहिँ अब भनौँ न पुलिसले कम्युनिटीलाई चाहिँ यति सपोर्ट र यति ट्रस्ट गर्नु भनेको हाम्रो कम्युनिटीको लागि गर्वको कुरा हो होइन। कम्युनिटीलाई हामीले केही भन्न मिल्छ, केही गर्न मिल्छ, डाइरेक्ट कुरा गर्न मिल्छ भनेर उहाँहरूलाई त्यो ढुक्क हुनु भनेको हाम्रो कम्युनिटीको लागि गर्वको कुरा हो। र पुलिसलाई पनि कुनै इन्फर्मेसन दिनु पऱ्यो भने लिनु पऱ्यो भनेपछि हुन्छ नि कहिलेकाहीँ जरुरी कुरा हुनसक्छ। अब यो बारेमा टिप्सहरू त यति गइरहेको छ कि अहिले होइन भाइ, त्यस कारण त्यो हिसाबले चाहिँ कसरी तुरन्त जस्तो अब तपाईँको डाइरेक्ट गऱ्यो भने त डाइरेक्ट डिटेक्टिभले त्यो मान्छेलाई अथवा को सम्बन्धित उसलाई कल गर्न सक्यो नि त, त्यो टाइम बच्यो नि त होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ एकदमै इफेक्टिभ भइरहेको छ, एकदम राम्रो भइरहेको छ।
हो एकदम।
अब हामीले कतिजना त्यहाँ लोकल ठाउँबाट चाहिँ पुलिसहरूलाई दिनरात काम गरिरहेको छ उनीहरूले, उनीहरूलाई खाना दिनेदेखि होइन, लन्च ब्रेकफास्टहरू प्रोभाइड गर्नेदेखि गरिरहेको छ एभ्री डे होइन। कसैले न कसैले स्पोन्सर गरिरहेको छ उनीहरूलाई। अब कति 2-3 हप्ता भयो यो गरेको होइन। त्यो एकदम राम्रो रिलेसनसिप चाहिँ बिल्ड भइरहेछ। अनि कम्युनिटीको यो एउटा मुभमेन्ट देखेर, इङ्गेजमेन्ट देखेर, कन्सर्न देखेर पुलिस मात्र होइन कि काउन्टीले डेलिगेट मिसेल माल्डोनाडोले चाहिँ उनै एउटा प्रोग्रामै ल्याउनु लागेको छ डोमेस्टिक भाइलेन्स अवेरनेस भनेर। यो सेप्टेम्बरको 30मा होइन, यो हामीले एकदम इम्पोर्टेन्ट छ भनेर हामीलाई नै उनीहरूले चाहिँ इन्भल्भ गरेर यो कार्यक्रम एउटा गर्दैछ भनेपछि हाम्रो त्यो लेभलसम्मको चाहिँ एउटा ट्रस्ट बिल्ड भएको छ कि।
हजुर
अनि भोलि गएर भनौँ न यो ममता जस्तो कोही पनि नहोस्, तर यो मुभमेन्टले गर्दाखेरि चाहिँ कतिपय मलाई नै 6-7 जनाले फोन गरेर मलाई यस्तो प्रब्लम भएको छ, मेरो घरमा राम्रो छैन, बुढासँग यस्तो छ भनेर मलाई म त कोही पनि होइन, म एउटा लयर पनि होइन, म एउटा काउन्टीमा काम गर्ने मान्छे पनि होइन, होइन। त्यो हिसाबले म त कुनै सम्बन्ध राख्दिनँ नि यस्तो लिगल कुराहरूमा। तर उहाँहरूले मलाई चाहिँ एउटा सुनाउने बाटो छ भनेर सोचेर मलाई फोन गर्नुभयो कि
तपाईँ भोइस हुनुभयो अब कम्युनिटीको लागि।
मैले चाहिँ उहाँहरूलाई गएर भेटेँ, कुरा गरेँ अथवा फोनमा कुरा गरेँ होइन। एडभाइस दिने कुरा त केही छैन, हामीले एउटा रिसोर्स यहाँ छ है भनेर उहाँहरूलाई भनिदिने त हो नि होइन। रिसोर्स यहाँ छ होइन, तपाईँको बारेमा के तपाईँलाई के भन्न मन लाग्छ, I'm there for you भनेर उनीहरूको कुरा सुनिदिने, त्यो कुराहरू मैले गरेँ क्या।
हजुर,
भनेपछि यो मुभमेन्टले चाहिँ एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा नै चाहिँ फरक पारिरहेको छ पोजिटिभली। त्यस कारणले यो त it's a big deal. त्यसो हाम्रो प्रेजेन्स हुनु भनेको बिग डिल नै भइरहेको छ। त्यसको लागि चाहिँ अब हामीले अब सरी जस केमा सरी छु भने म यस्तो सर्कमस्टान्सेसमा हामीले यो कुरा गर्नु पर्यो होइन, यो चाहिँ वातावरण क्रिएट भयो, तर सो I opening create भएको छ क्या एउटा। त्यस कारणले अब आउने दिनहरूमा चाहिँ पक्कै पनि डोमेस्टिक भाइलेन्स भन्ने कुरा केटालाई पनि हुनसक्छ, केटीलाई पनि हुनसक्छ होइन।
बोथ साइडमा।
त्यसमा यो हो भन्ने छैन, तर जसलाई पनि डोमेस्टिक भाइलेन्सको चाहिँ एउटा सफर भइरहेको हुन्छ, कमसेकम उहाँहरूलाई चाहिँ एउटा आँट आउनुपर्छ जस्तो लाग्छ होइन।
हजुर
त्यसको लागि चाहिँ कम्युनिटी चाहिँ माध्यम छ र बनेको छ भनेर चाहिँ उहाँहरूलाई एउटा विश्वास पनि भयो जस्तो लाग्छ यो मुभमेन्टले गर्दाखेरि।
हजुर। दिदी, धेरैले एउटा क्वेसन सोधिराख्नु भएको छ, आज चाहिँ नरेशको फेस कस्तो देखेको थियो भनेर। अहिले बाँकी
नरेश कसरी?
नरेशको फेस आज कस्तो थियो, उसले अस्ति त हाँसेर आएको थियो भन्ने कुरा छ, आज चाहिँ उसको फेस कस्तो?
ए हजुर हजुर, नरेशको फेस चाहिँ आज एकदम फ्ल्याट एफेक्ट थियो, केही पनि थिएन, हाँस्ने पनि थिएन, केही पनि थिएन त्यस्तो होइन। एकैछिन 30 सेकेन्डमा त्यो ढोका खोलेर ल्याउँछ नि त उनीहरूले, तुरन्तै ल्याउँछ होइन।
हजुर
अनि अब त्यतिमा चाहिँ देखेको चाहिँ त्यस्तो पनि केही पनि छैन, सिरियस पनि छैन, हाँस्ने पनि छैन, नो इमोसन्स क्या।
अझै पनि तपाईँहरूले धेरैले फलो गर्नु भएको छैन है दिदीलाई, प्लिज किप फलोइङ गर्नु है उहाँले, किनभने फलो गर्नुभयो भने उहाँले फेससहित आएर कोही कुरा राख्न पाउनुहुन्छ। 500 13जना जति गर्नुहुन्छ, मैले ठुलो पर्दामा राखेँ दिदीलाई। सो प्लिज उहाँलाई फलो गरेर 1000 कटाइदिनु भयो भने उहाँले आफैले नेक्स्ट कोर्ट हियरिङबाट भन्न सक्नुहुन्छ। सो तपाईँहरूले अरूको कसकोबाट के आयो अरूको कुरामा जानु पर्दैन कि, किनभने दिदीले एउटा इन्फर्मेसन दिनुभएको थियो आज, अर्को मान्छेले हाल्दा अर्कै पुऱ्याइदिइरहेछन् क्या। सो त्यो कुरा चाहिँ एकदम रङ वेजमा गइरहेछ। सो मैले चाहिँ त्यसको लागि पनि दिदीको चाहिँ आफ्नै च्यानलबाट आओस्, आफ्नै आइडीबाट आओस् भन्न चाहेको। सो प्लिज गाइज, जति पनि हुन्छ 500 भन्दा माथि हुनुहुन्छ अहिले, सबैले फलो गरिदिनु होला दिदीलाई। होइन त्यति अब तपाईँले कस्तो कस्तो मान्छेलाई त फलो गरिराख्नु भएको छ, एउटा कम्युनिटीको लागि लड्ने मान्छेलाई प्लिज फलो गरिदिनु, भोलि तपाईँलाई पनि काम लाग्न सक्नुहुन्छ, सबैको लागि काम लाग्छ। जसले आफूले चिन्दै नचिनेको मान्छेको लागि यति गर्नुभएको छ भने जसलाई पनि गर्न सक्नुहुन्छ कि। कति मान्छेहरू आफ्नो स्वार्थको लागि गर्छन्, दिदीले निस्वार्थ गर्नुभएको छ। सो दिदीको फलोवर्स 1000 कट्नु पऱ्यो। सो नेक्स्ट टाइम तपाईँहरूले सिधै सुन्न सक्नुहुन्छ उहाँलाई है। दिदी अब अलिकति आजको कुरा गरौँ ल, किनभने धेरै मान्छेले आजको सुन्न चाहनु भएको छ।
हजुर
फेरि म ब्याकमा गएर बिचको एरेस्ट गरेको डेटमा पनि जान्छु, तर अहिले चाहिँ एकछिन आजको एकचोटि सफा भनिदिनु त
हजुर, आजको कस्तो भित्र बहस भएको कुरा गरौँ।
बहसको कुरा, एकचोटि बहसकै कुरा गरिदिनु, किनकि आज यो नेपालबाट पनि धेरैले हेरिराख्नु भएको छ होला। बिहान हामीले बिहान अलिकति सुनेका थियौँ, तपाईँ अर्को लाइभमा, तर त्यतिखेर चाहिँ अब नेपालतिर अर्ली मर्निङ थियो, सुन्न पाउनु भएको छैन, त्यति थोरै
हजुर हजुर हस् हजुर हजुर। बहसको कुरा चाहिँ अलिकति ब्याकग्राउन्ड पनि मैले दिन चाहेँ होइन। हामीले चाहिँ योभन्दा एक हप्ता अगाडिको हियरिङमा चाहिँ जस्टिस फर ममता भनेर टी सर्ट बनाएर चाहिँ एउटा ऊ गर्ने भनौँ न युनिटी देखाएर हामी जाने भनेर कुरा गरेको थियौँ होइन। अनि त्यो अनुसार हामीले टी सर्ट पनि बनायौँ। यो अहिलेसम्म भएको हामी जति पनि लजिस्टिक खर्चहरू जे पनि छ है, सबै चाहिँ हाम्रो कम्युनिटी मेम्बरहरूले डोनेसन गर्नुभएको छ है।
हजुर
कुनै पनि हामीले कस्ट छैन यसमा होइन, त्यो मैले क्लियर गर्न चाहेँ होइन।
हजुर।
अनि लास्ट विक चाहिँ हामीले त्यसरी टी सर्ट बनाएको थियौँ। अनि टी सर्ट बनाउँदाखेरि चाहिँ यसपालिकोमा चाहिँ कमनवेल्थको वकिलहरू भनेपछि ममताको वकिलहरूले चाहिँ के सजेसन गर्नुभयो भने त्योभन्दा बरु अलिकति कलर कोडेड लुगा लाउँदाखेरि राम्रो हुन्छ कि भनेर उहाँहरूले हामीलाई सल्लाह दिनुभयो होइन। अनि हामीले how about colour red भन्दाखेरि साउन्ड गुड भन्नुभयो र हामीले आफूले चाहिँ रेड कलर चाहिँ चुज गरेर, आज रेड भनेको अलिकति स्ट्रङ कलर पनि हो नि त होइन, त्यसले गर्दाखेरि पनि हामीले रेड लगाउने भनेर सबैलाई कम्युनिटीमा त्यतिकै फेसबुकबाट त हो नि गर्ने त, अरू त के हो र होइन।
हजुर। हजुर। हजुर।
फेसबुक रेड लगाउँ भनेर भन्दाखेरि सबैले रेड लगाएर आउनु भएको थियो है।
हजुर।
अनि एकजनाले गर्नुभयो, मान्छे भन्नुहुन्थ्यो 128 130 कति भन्नुहुन्थ्यो होइन। हामी 1 बजे पुग्यौँ त्यहाँ, 2 बजे सुरु थियो।
हजुर।
1 बजे पुग्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ ब्यानरहरू लिएर नो बन्ड भन्ने ब्यानरहरू होइन, अनि अनेक ब्यानरहरू लिएर चाहिँ हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर हामीले 5-10 मिनटको 5 मिनट जतिको हामीले लाइभ सेसन गऱ्यौँ। त्यसपछि हामी भित्र गयौँ। भित्र जाँदाखेरि फर्स्ट कम फर्स्ट सर्भ जस्तै भएको थियो कि, भनेपछि त्यो खचाखच भरिएर त्यो ढोका नै लगाइदियो कि पछि बाहिर मान्छे बस्नुपर्ने स्थिति भयो।
हजुर।
त्यो एउटा भयो। अनि अर्को चाहिँ त्यहाँभित्र गइसकेपछि अरू बेला चाहिँ सेलफोन चाहिँ साइलेन्टमा राख भन्थ्यो, आज चाहिँ टर्न अफ गर्नुपर्छ सेलफोन, तिमीले साइलेन्टमा पनि राख्न पाउँदैन, एकदम स्ट्रिक्टली चाहिँ तिमीहरूलाई चाहिँ हामीले यसको चाहिँ उ गर्छु, नियम लगाउँछु भनेर भन्यो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ हामीले सबैले साइलेन्ट गऱ्यौँ। अनि
ती मान्छेले भोइस रेकर्ड गर्छौँ भनेर होला I think.
Voice record गर्न सक्छन् भनेर हुन त अरू बेला पनि फोन नो फोनै भनेको छ, आज चाहिँ कम्प्लिटली तिमी टर्न अफै गर्नुपर्छ भनेर भनेको थियो कि आज चाहिँ।
हजुर।
अनि त्यसपछि टर्न अफ गरियो। अनि त्यहाँ बस्दाखेरि फर्स्टको दुईवटा रो चाहिँ खाली गर्नुपर्छ। अनि आजको जज चाहिँ महिला जज हुनुहुन्थ्यो अरविन्द भन्ने।
हजुर।
अनि एकदमै मलाई पर्सनली म आइमाई मान्छे भएर भनेको होइन कि कम्पेरिटिभमा पनि पहिलाको 2 हप्ता 3 हप्ता अगाडिको जज एउटै हुनुहुन्थ्यो, उहाँको नाम थाहा भएन मलाई, बिर्सेँ। अनि अहिलेको जज चाहिँ आजको जज एकदम सार्प के, त्यो कुरा गर्ने बेला पनि मलाई चाहिँ मन पर्यो होइन। अनि जज हुनुहुन्थ्यो। त्यसपछि आएर हामी सबैजना बस्यौँ। बसेपछि नरेशलाई ल्यायो, ल्याएपछि ल यसको बन्डको लागि भनेर कुरा भयो। अनि अर्को एउटा चाहिँ उनीहरूले आजको त्यो नेचर अफ the session हुन्छ नि, कस्तो खालको, यो त अलि आज हेभी थियो नि त, किनभने बन्ड भइदिएको भए त होइन त्यो त बर्बाद हुन्छ नि हाम्रो हिसाबले है।
हजुर। हजुर।
त्यस कारणले यो हेभी जो एउटा एक किसिमको यो चाहिँ one of the rare cases नै होला भर्जिनियामा होइन।
हजुर।
अनि त्यसको पनि भनेर हुनसक्छ। आज कमसेकम 20-30 जना जति थियो होला, 20-25 जना चाहिँ एक्स्ट्रा लयरहरू थिए कि त्यहाँ। लयरहरू चाहिँ साइडमा स्टडीको लागि आएको कि केस स्टडीको लागि, तर त्यो दुवै पक्षको लयरहरू थिए कि त्यहाँ। अनि मैले पत्ता लगाएँ को हो यिनीहरू भनेको, दुवै पक्षको लयरहरू हो भने। उनीहरूको रोल सिग्निफिकेन्ट के थियो मलाई थाहा भएन, तर त्यहाँ चाहिँ उनीहरू उपस्थित थिए होइन। अनि त्यो चाहिँ एकदम हेभी माहौल देखिन्थ्यो कि त्यहाँ।
हजुर।
अनि नरेश त ल्याएपछि त्यो 30 सेकेन्ड्स पनि लागेन उसलाई चाहिँ ढोकाबाट, त्यो भित्रको ढोकाबाट चाहिँ बाहिर ल्याएर त्यो सिटमा राख्नको लागि उति 3-5 सेकेन्ड चाहिँ ठक्क ल्याएर राखिहाल्थ्यो क्या, त्यति नजिक हुन्छ।
हजुर।
अब त्यो इमोसन्स कमोसन्स के के हुनसक्छ भनेर होला नि होइन।
हजुर।
अनि मैले चाहिँ प्रायः चाहिँ त्यो ढोकामा हेरिरहेको हुन्छु कि एभ्री टाइम उसको एक्सप्रेसन कस्तो हुँदो रहेछ म यसपालि हेर्छु भनेर चाहिँ मैले एभ्री टाइम त्यो चाहिँ मिस नहोस् भनेर हेरिरहेको हुन्छु। अनि आज पनि हेरेँ मैले, हेर्दाखेरि उसको नो इमोसन्स होइन। अनि ठ्याक्क आएर बस्यो। अनि नेपाली इन्टरप्रेटर साइडमा होइन, त्यो जहिले पनि हुन्छ। अनि उसको लयर चाहिँ एकजना मात्रै थियो आज, अरू बेला पनि एकजना मात्रै हुन्थ्यो। उसको नाम लामो छ के हो बिर्सेँ मैले। अनि यतापट्टि चाहिँ कमनवेल्थको एकजना केटी एकजना केटा, स्विट मिस्टर स्विट भनेर सेरा स्यामी भन्ने दुईजनाले नै पहिलादेखि लड्दै आएको हो। अनि उनीहरू दुईजना यतातिर थिए। अनि बहस सुरु भयो। बहस सुरु भएपछि आज चाहिँ बन्डको लागि हेरिङ हो भन्ने कुराहरू भयो। अनि हो भने इन्टरप्रेटरले त्यही अनुसार कुरा गर्दै गयो। अनि उतापट्टि डिफेन्डेन्टले चाहिँ पहिला कुरा गर्यो, नरेशको लयरले पहिला कुरा गर्यो। अनि गर्दाखेरि चाहिँ अब जुलाई 27 को कुरा गर्यो। त्यसपछि त्योभन्दा पनि इम्पोर्टेन्टली चाहिँ उसले चाहिँ के कुरा गर्यो भन्दाखेरि चाहिँ फर्स्ट प्लेसमा चाहिँ नरेशलाई चाहिँ जुन दिन हतकडी लाएर घरबाट लग्यो नि लानु नै गलत निर्णय थियो भनेर भन्यो होइन।
हजुर।
किन भनेपछि उनीहरूले जुन कुराले सर्च वारेन्ट उनीहरूले पाएको थिए मेजिस्ट्रेटको अफिसबाट भन्ने एउटा अफिसबाट लिँदो रहेछ नि यहाँ त्यो वारेन्ट चाहिँ होइन। त्यो वारेन्ट चाहिँ किन दिए मेजिस्ट्रेटले भनेपछि चाहिँ त्यो वारेन्ट लिने बेलामा जुन कुराहरू उनीहरूले राखेर वारेन्ट लिएको थिए त्यो कुराहरू नै अप्रोप्रिएट थिएन, पुगेको थिएन होइन।
हजुर।
उनीहरूले गलत निर्णयबाट चाहिँ यसरी लिए, मजिस्ट्रेटले चाहिँ गलत निर्णय गर्यो, वारेन्ट दिनलाई दिएकोमा चाहिँ त्यो गलत निर्णय थियो भनेर भन्यो होइन। त्यो एउटा कुरा भन्यो।
हजुर।
अनि अर्को कुरा चाहिँ जब कि मान्छेलाई मरेको मान्छे हो भने कि त मरेको लास पाउनु पर्यो, उसको बडीको पार्ट पाउनु पर्यो, कि त उसले गरेको हो भने एभिडेन्स हुनु पर्यो। त्यो दुइटै छैन भने यो चाहिँ यसरी चाहिँ क्रिमिनल भनेर अथवा यसरी मारेको भनेर दोष दिन मिल्दैन। अनि रगतलाई चाहिँ बडीको पार्ट भनेर गन्दैन, एज पर समथिङ कोड भनेर उसले कोड पनि गनायो त्यो अब त्यो लको उसको कन्स्टिट्युसनको होइन, यो दफा यो दफा भनेर अनि पाउँदैन भनेर भन्यो।
हजुर।
अनि त्यो चाहिँ हो रहेछ, बडीको बडीली फ्लुइड होइन, जस्तो पसिना, जस्तो आँसु होइन, जस्तो त्यस्तो कुराहरू चाहिँ बडीको पार्ट गन्दैन, अनि थुक यस्तो यस्तो कुराहरू होइन।
हजुर।
अनि त्यो भएपछि त्यो हिसाबले चाहिँ प्रमाणितै छैन भनेपछि कसरी मेरो क्लाइन्टलाई चाहिँ दोषी मानेर चाहिँ समात्यो, त्यो एउटा कुरा भयो। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ बन्द दिनुपर्छ। र जजले चाहिँ के भन्यो भने ऊ चाहिँ रिस्क अफ फ्लाइट भनेको भाग्ने होइन, भाग्ने रिस्क र चाहिँ कम्युनिटीलाई चाहिँ ऊ चाहिँ कम्युनिटीको लागि ऊ चाहिँ डेन्जर छ भनेर चाहिँ भन्ने कुरामा चाहिँ पहिला कुरा भएको छ।
हजुर।
त्यो कुराहरू चाहिँ त्यो कुरामा तिमीहरूले बहस गर, त्यो कसरी छैन त कम्युनिटीलाई डेन्जर छैन त, कसरी किन उसलाई बन्द दिने त भनेर जजले सोद्धाखेरि चाहिँ उसले के भन्यो भने डिफेन्डेन्टको वकिलले चाहिँ किन भनेपछि पहिलो कुरा चाहिँ उसँग नेपाली कम्युनिटीसँग त्यति उसको छैन, कनेक्सन छैन। दोस्रो कुरा ऊ अमेरिकन सिटिजन हो, नेपाली सिटिजनसिप उसले त्यागिसकेको छ। तेस्रो कुरा चाहिँ रिस्क अफ फ्लाइटको लागि चाहिँ उसँग पासपोर्ट पनि छैन, उसलाई हाउस अरेस्ट गरेर राख्दा हुन्छ। उसले अहिलेसम्म त्यसरी कुनै पनि किसिमको पहिला उसको फेलोनी अथवा कुनै पनि चार्ज अथवा कुनै पनि इन्सिडेन्ट घटनाहरू घटेको घटाएको छैन उसले। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ रिस्क अफ फ्लाइट पनि छैन, danger of to the community पनि छैन। त्यस कारणले मेरो चाहिँ उसलाई चाहिँ बन्द दिनुपर्छ, क्लाइन्टलाई बन्द दिनुपर्छ भनेर चाहिँ डिफेन्डेन्टले चाहिँ आर्ग्यु गर्यो होइन। त्यसपछि गएर अब कमनवेल्थ वकिलहरूको पालो आयो। अनि उनीहरूले चाहिँ त्यो एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ 14 मिनटको भिडियो थियो।
दिदी,
हजुर,
धेरैले के सोध्नुभएको छ भने नरेशलाई ल्याउँदाखेरि चाहिँ हतकडी ल्याएर ल्याउँछ कि ल्याएपछि के आधारमा किन हतकडी ल्याउनुपर्छ
ए हजुर, हतकडी ल्याउँदैन, त्यत्तिकै ल्याउँछ, त्यत्तिकै, तर समाएर ल्याउँछ, हातमा पुलिसले समाएर ल्याउँछ।
त्यत्तिकै अब
हजुर, एकछिन है।
दिदीले केही भन्नुपर्ने भयो होला कि, तर हामीसँग अलमोस्ट 700 जना छौँ है, स्टिल मान्छेले फलो गर्नुभएको छैन, दिदीलाई फलो गर्नुहोस् न।
हतकडी लाएको थियो, मैले याद गरिनछु। हातका पछाडि हतकडी, खुट्टामा पनि हतकडी लामो लामो हुन्छ नि, त्यो चेन बिचमा लामो गरेर हिँड्न सक्ने गरेर त्यसरी।
हजुर। हजुर।
अनि बाई the way मैले क्लियर मात्रै गर्न खोजेको, नरेशलाई चाहिँ उसको क्राइम गरेको प्रमाणित नभएसम्म जेल चलान गरिँदैन र गरेको छैन अहिलेसम्म।
हजुर।
अहिलेसम्म चाहिँ कस्टडीमा मात्रै छ नि त ऊ, कस्टडीमा होल्डिङमा भन्दो रहेछ होइन।
हजुर।
अनि अब जब दिन चाहिँ यसले चाहिँ उसले चाहिँ गरेको हो भन्ने भएपछि कति वर्षको त्यसपछि बल्ल जेल चलान हुन्छ होइन।
हजुर।
अनि त्यसपछि यतापट्टिको हाम्रो कमनवेल्थको पालो आयो, त्यसमा चाहिँ 14 मिनटको भिडियो देखाइयो। त्यो भिडियोमा चाहिँ के देखायो भने जुन वेलनेस चेक भनेको छ नि, हस्पिटलले चाहिँ ममता फर्केर के अरे काममा आएन भनेर रिपोर्ट गरिसकेपछि पुलिसले उनीहरूको घरमा गएर क्वेसन गरेको चाहिँ भिडियो पुरै देखायो 14 मिनटको।
हजुर।
अनि त्यसमा चाहिँ पहिला सुरु चाहिँ स्पेनिसहरू त्यहाँ तल भाडामा दिएको रहेछ, उनीहरू चाहिँ माथि गाडी त्यो गराजमै त्यो के अरे उसमै ड्राइभरमै गाडी रहेछ, उनीहरू बुढाबुढी पनि त्यहीँ रहेछन्। अनि उनीहरूले स्पेनिसमै बोले, इन्टरप्रेटर लग्यो होला सायद उनीहरूले पुलिसहरूले, अनि स्पेनिसमै बोलेर अनि तिमीहरू यहाँ बस्ने हो के हो, कहाँ बस्ने हो तिमीहरू, ममतालाई चिन्छ, उसलाई चिन्छ, नर्सलाई चिन्छ भनेर सोद्धाखेरि हामी यहाँ तल बस्ने हो, बेसमेन्टमा बस्ने हो भनेर भन्यो उनीहरूले होइन। अनि भनेपछि ए भने, अनि त्यसपछि उनीहरू कहाँ बस्छ भने त्यहाँ बस्छ भनेर देखाएपछि उनीहरू ढोका ढकढक गर्न गए। घन्टी बजाएपछि भित्रबाट नरेश आएर तिमी ममता खै तिम्रो बुढी छैन, हामीले उसलाई खोज्न आएको, सोध्न आएको, कहाँ छ भनेर त्यो एउटा क्वेसन गर्न साथै नरेशले चाहिँ लाइक A to Z के हुन्छ नि सरर भने के, भनेको मतलब क्वेसन एउटा क्वेसनको एन्सर दिनुभन्दा एउटा क्वेसनको 10वटा एन्सर दिनुभयो एकचोटि क्या, बुझ्नुभयो नि होइन?
हजुर। उसले पनि मेन्टली मलाई सोध्न आयो भने चाहिँ म यो भन्छु भनेर प्रिपेयर भएर बसेको, उसले रटेको जस्तै कन्टिन्युसली उसले गरे होइन।
एक्ज्याक्टली त्यो प्रिपेयर भएको जस्तो लाग्यो होइन। एउटा नानी बच्चा काखमा लिएर बाहिर निस्केको छ, अनि खै ममता भन्दाखेरि त्यही उसको कुरा नै दुईवटा तिनवटा बाजियो कि मलाई सुरुमा त थाहा छैन भन्यो, त्यसपछि आएर न्युयोर्क र टेक्सास जान्छु होला भनेर गएको छ भने, न्युयोर्कमा उसको चाहिँ दिदी छ भनेर भन्यो। अनि त्यसपछि अनि ममता काममा गएको छैन र भनेर सोध्यो, अनि कामबाट रिपोर्ट आएर गएको छैन भनेर आएर चाहिँ हामी चाहिँ आएको हो भन्दाखेरि मल्टिपल टाइम्स चाहिँ बाहिर गएको छ, पहिला पनि दुई तिन हप्ता दुई तिन हप्ताको लागि पनि गएको छ, त्यस्तै केही गयो होला, आउँछ होला ऊ होइन। खै तर काम पनि अब पहिला एक ठाउँमा गर्थ्यो त्यो छोड्यो, अब अर्को ठाउँमा गर्थ्यो अहिले, अब फेरि अर्को ठाउँमा खोजे हो कि मलाई थाहा छैन भनेर भनेपछि अनि तिम्रो बुढी मिसिङ भए हो त भन्दा खै थाहा छैन, पहिला पनि यस्तो गरेको थियो, I don't know, हामी डिभोर्स गर्नेमा थियौँ, त्यस कारणले मलाई केही पनि थाहा छैन भने। त्यसपछि अनि उसले बच्चा ऊ घरमा के अरे ऊ चाहिँ काममा गएपछि मैले बच्चा हेर्नुपर्ने भयो, म काममा गएपछि उसले बच्चा हेर्ने, त्यसरी पालो पालो गरेको हो हामीले, अहिले ऊ चाहिँ कहाँ छ खै कहिले आउँछ भनेर भने। त्यसपछि आएर पुलिसले ल उसले ठिक छ तिम्रो बुढी चाहिँ आएपछि हामीलाई खबर गर, यहाँ मेरो फोन नम्बर छ, र तिम्रो बुढी चाहिँ मिसिङ भएको जस्तो लाग्यो भने चाहिँ 911 कल गर है भनेर पुलिसले भन्यो। हुन्छ ओके भन्यो उसले। अनि I don't think so she is gonna come until Sunday भने के उसले। अनि सन्डेसम्म त आउँदैन होला भनेर यसरी नै भन्यो। अनि त्यसपछि त्यतिकै भयो त्यो। त्यसपछि त्यो टेक्स्ट पनि गरेको रहेछ नरेश र पुलिसको बिचमा भएको टेक्स्टमा चाहिँ केही पऱ्यो भने तिम्रो बुढी मिसिङ भयो भने आयो भने मलाई खबर गर है भनेर टेक्स्ट गरेको रहेछ। अनि ओके thank you भनेको रहेछ नरेशले। त्यति त्यति मात्रै भयो त्यो 14 मिनटको भिडियोमा चाहिँ। त्यो चाहिँ सबैलाई ठुलो टेलिभिजनमा देखाएको थियो भिडियो चाहिँ होइन।
ए ओके। मान्छेलाई के पनि न्युज फैलाइसकेको छ भने दिदी होइन, जस्तो अब कसले कसले यहाँ सोध्दै हुनुहुन्छ, I heard Naresh was fainted today, is it true बिनाजी भन्नुभएको छ, ऊ त्यहाँ बेस भएको र?
फेन्टेड रे?
हजुर,
ए होइन नि, कहाँ फेन्टेड हुनु, मजाले बसिरहेको नि, कहाँ फेन्टेड हुनु, त्यो फेन्टेड
हेर्नु त कस्तो कस्तो न्युज फैलाउँछन् मान्छेले।
त्यो सबै र्युमर भयो।
हुने मान्छे जस्तो काम गर्दै।
अनि बेसिकली हजुर त्यहाँ कोर्टमा जाँदा उसको इमोसनल्ली हजुरले नर्मल्ली फिल गर्दा चाहिँ कस्तो टाइपको छ उसको साइकोलोजिकल पोइन्टहरू, उसको आफ्नो बिहेभियरहरू, गेस्चरहरू चाहिँ कस्तो टाइपको देखिनु भयो नरेश सरको चाहिँ?
अब नर्मल अब कस्तो भने मैले व्यक्तिगत रूपमा मैले नरेशलाई चाहिँ यो घटना भइसकेपछि उसको घरमा गएर भेट्न गएको छु है, एज अ कम्युनिटी मेम्बर होइन।
हजुर,
तपाईँलाई पो केही आवश्यक छ कि, बच्चालाई पो केही हेल्प गर्ने आवश्यक हेल्प गर्नु पऱ्यो कि भनेर म त्यति बेला पनि गएको थिएँ। र जाँदाखेरि पनि त्यस्तै थियो, म अलिकति कस्तो हडबडाएको जस्तो खोज्ने सेयर गर्नुपर्छ भनेर पनि हुनसक्छ। र त्यो र अहिलेकोमा चाहिँ खासै त्यति फरक देखिनँ मैले चाहिँ। अहिले पनि उसको फेसमा चाहिँ खासै केही छैन, चटिक्क परेर कपाल काटिदिएको छ, दारी काटेको छ, मजाले ग्रुमिङ राम्रो गरेको छ होइन, मतलब एउटा सेल्फ रेस्पेक्ट गरेरै राखिरहेको छ। त्यो त अब अमेरिकामा सबैले त्यसै नै गर्छ, त्यसमा कुनै ठुलो र नौलो कुरा पनि छैन होइन। तर आएर चाहिँ भनौँ न, अस्ति त एक दुई हप्ता अगाडि चाहिँ हाँसेको जस्तो देखेको थिएँ मैले, अनि आज चाहिँ मैले हाँसेको चाहिँ देखिनँ, सिरियसै जस्तो देखिरहेको थिएँ।
चार्ज गर्दैछ नि हिज। हजुर
तर एउटा फेसमा छ नि एउटा कुनै एकदमै म गिल्टी फिल गर्छु भन्ने खालको पनि देखिनँ, र म खुसी छु भन्ने खालको पनि देखिनँ। त हुन्छ नि फ्ल्याट के, केही पनि छैन।
हजुर,
I don't like नो इफेक्ट जस्तो हुन्छ नि, त्यस्तो खालको केटी।
त्यत्रो गरिसक्यो नि मान्छे बिना इमोसनको बस्न सक्ने है। त्यसपछि त्यो 14 मिनटको भिडियो पछि अरू के कुरा भयो?
अब 14 मिनटको जे भयो, 14 मिनट पछि नै भयो के भाइ, होइन? 14 मिनटको पछिको भिडियोले त्यसपछि अनि जजले चाहिँ फेरि त्यही नै कुरा गरे कि ल कसरी तिमीहरूले चाहिँ why do I give him bond, होइन?
हजुर।
त्यो कुराहरू तिमीहरूले कसरी आफ्नो लजिक राख्छौ त भनेर भने कि किन चाहिँ बन्ड दिने त, रिस्क अफ फ्लाइट छ र कम्युनिटीलाई डेन्जर छ भन्ने कुराहरू कसरी गर्ने त भनेर जजले पनि यति धेरै लामो सेसन भयो कि अरू कुराहरू पनि गर्न खोजिरहेको थिएँ, अलि ब्याकग्राउन्डहरू दिन खोजिरहेको थिएँ पहिला पहिला कुरा नै। जजले होइन म पहिला कुरा केही पनि सुन्दिनँ, पहिलाको अरू जजले गरेको अरू प्रोसिक्युटरहरूले गरेको कुराहरू चाहिँ अहिले चाहिँ गरेर छैन, यो आजको टु the point कुरा गरौँ भन्दाखेरि। अनि त्यसपछि हाम्रो यतापट्टिको कमनवेल्थको वकिल त दुईजना थियो नि त, एकजना मिस्टर स्विट भन्ने त पहिला जो देखाए टेलिभिजन देखाएपछि अनि म okay I will give over to Sarah भनेपछि जो केटी लयर छ नि अनि उसले टर्न ओभर लिएपछि अनि उसले कुरा गर्यो, ल म यसमा चाहिँ ओभर the period धेरै कुराहरू छन्, म चाहिँ सिलसिलेवार रूपमा भन्न चाहन्छु भनेपछि जजले ग्रान्ट गरेपछि उसले सिलसिलेवार रूपमा भन्दाखेरि टाइम लाइनको कुरा भेरी इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट चाहिँ टाइम लाइनको कुरा गरेको छ यसमा, होइन?
हजुर।
म तपाईँलाई सरस्वती भनौँ टाइम लाइनको कुरा,
हुन्छ,
किनभने पहिला इन्फर्मेसन आइसकेको छ भने नदोहोऱ्याउँ, होइन भने म जे मैले सबै लेखेको छु एक एक अक्षर म त्यो भन्न सक्छु।
एकचोटि भनिदिनु न, किनभने धेरैले सोध्दै हुन्छ, अहिले भर्खर पनि जोडिनु भएको हुन्छ, त्यसले गर्दाखेरि एकचोटि भनिदिनु, पछि म मिलाएर यो हालिदिन्छु पनि।
हस् हुन्छ हस्। यसमा के भनेको छ भने अब छिटो छिटो लेख्नु पऱ्यो भएर मैले त्यो लामो लामो कुनै पनि लेखेको छैन, मैले टु the point मात्रै लेखेको छु। 27 तारिक भनेको जुलाई 27 मा चाहिँ ममतालाई कसैले पिकअप गर्यो भेहिकलमा, होइन?
हजुर। हजुर।
अनि त्यसपछि 27 तारिक केही पनि कुरा गरेन उनीहरूले। अब 28 तारिक कुरा गरे है। 28 तारिक सन्डेकोमा चाहिँ नरेश बाल्टिमोर गयो।
हजुर।
अनि 28 तारिकै सन्डे ममताले चाहिँ 6:03 PM 6 बजेर 3 मिनटमा बेलुका चाहिँ एउटा ज्वेलरी पसलमा चाहिँ उसले कल गरेछ, होइन?
हजुर।
अनि 8 बजेर 25 मिनटको त्यही बेलुका नै भनेको 28 तारिक ममताले आफ्नो आमालाई फोन गरेछ।
हजुर।
त्यो कल चाहिँ 14 मिनट लामो थियो।
हजुर।
अनि होइन सरी है, म ब्याक टक्कै ब्याक गर्छु। 8:25 त्यही त्यो बेला उसले नरेशलाई कन्ट्याक्ट गरेको, बाल्टिमोरमा नरेश थियो, नरेशलाई कन्ट्याक्ट गरेको है त्यो दिनमा। भनेको मतलब 28 अफ जुलाईसम्ममा ममता जिउँदैछ भन्न खोजेको यहाँ है।
हो,
भनेपछि कसैले 27को किडन्याप गर्यो भन्न पाएन नि, होइन?
पाएन, सक्यो त्यो कुरा। हो।
होइन, त्यो कुरा सक्यो। नरेश चाहिँ त्यही राति 12:29 AM भनेपछि जुलाई 29 पर्न आयो, बाल्टिमोरबाट फर्क्यो है, बाल्टिमोरबाट फर्क्यो।
हजुर, सन्डे।
त्यसपछि जुलाई 29मा गएर 8:30 PM 8:30 बजे बेलुका चाहिँ ममताले आफ्नो आमालाई कुरा गरिन्। त्यो चाहिँ 14 मिनट लामो थियो त्यो नेपालमा कुरा गर्दाखेरि है। अनि आमासँग चाहिँ एटलिस्ट ट्वाइस अ डे कुरा हुन्थ्यो उसको, दुई दिन एक दिन एकचोटिमा दुई दिन, एक दिनमा दुईचोटि कुरा हुन्थ्यो। अनि त्यसपछि जुलाई 30, जुलाईको 30को बिहान 5 बजेर 40 मिनटमा नरेशले एकजना मान्छेलाई टेक्स्ट गर्यो। त्यो मान्छेको नाम चाहिँ अमान्डा, अमान्डा भनेको बच्चाको बेबी सिटर। उसले चाहिँ can I drop my baby भने है।
हजुर।
अनि 6:30मा गएर चाहिँ उसले बच्चालाई ड्रप गर्यो। त्यो ड्रप जुलाई 30मा, जुलाई 30मा 6:30 बजे बिहान
नेक्स्ट डे मर्निङमा। हजुर।
बच्चालाई ड्रप गर्यो। बच्चालाई ड्रप गरेपछि चाहिँ त्यो ड्रप गर्ने ठाउँ चाहिँ को नाम हो फल्स चर्च हो, त्यहाँ चाहिँ ड्रप गर्यो। ड्रप गरेपछि 6:44
यहाँदेखि त्यति पर लिएर गएछ है, मनाससबाट पल्सर त निकै टाढो हो।
टाढा छ। अनि अब बेबी सिटर त्यहीँ थियो होला नि त। अब 6:44 AM त्यही दिनै 30 तारिकको दिनै चाहिँ नरेशले चाहिँ के गर्यो भन्दाखेरि टेस्लाबाट चाहिँ
हजुर। हजुर।
ब्यागहरू निकालेर चाहिँ के गर्यो भने डम्स्टरमा हाल्यो।
हजुर।
त्यो डम्स्टर चाहिँ बेबी सिटरको फल्स चर्चको चाहिँ ठाउँको त्यो घरको वरिपरि थियो, अराउन्ड that area है,
कसको घरको वरिपरि?
बेबी सिटरको घरको वरिपरि
बेबीसिटरको घरको वरिपरिको डम्स्टरहरू। ओके।
फल्स चर्चमा थियो होइन।
हजुर।
अनि त्यसपछि अनि उसले त्यही 30thमा चाहिँ 6:53 AMमा चाहिँ ऊ घर आयो बच्चालाई छोडेर, होइन।
हजुर।
त्यसपछि म अब 8:12मा बिहान 30मा, जुलाई 30मा 8 बजेर 12 मिनटमा ऊ होम डिपो गएर दुईवटा पेयर अफ सेतो रङको रबरको ग्लोभ्स किन्यो। त्यो चाहिँ आइसमा चलाउने, आइसमा युज गर्ने ग्लोभ्स हुन्छ नि, बाक्लो खालको रबरको, त्यो सेतो रङको उसले किन्यो दुई जोर। दुई जोर किनेपछि 8:21मा 3 प्याक्स अफ नाइफ्स र दुईवटा ठुलो साइजको, एउटा सानो साइजको किन्यो, होइन। त्यो दुईवटा ठुलो साइजको चाहिँ अहिले पनि भेटेको छैन। त्यसपछि गएर 11:09 AMमा चाहिँ उसले चाहिँ हाम्रो ममताको आमाको मिस कल भयो।
हजुर।
त्यसपछि 4:53 PMमा उसले बेबीलाई पिकअप गर्यो बेबी सिटरबाट। तर बेबी सिटर पिकअप गर्दाखेरि उसले टेस्ला चाहिँ अलिकति ओरै, बेबी सिटर घरबाट अलिकति ओरै जहाँ चाहिँ डम्स्टर एरिया छ त्यहाँनिर उसले पार्क गर्यो।
भनेपछि बेबीसिटरको घर त्यो अपार्टमेन्ट एरियामा थियो होला त्यसो भए नि त, अपार्टमेन्ट भएको ठाउँमा त्यो डम्स्टर ठुल्ठुलो हुनको लागि चाहिँ I think.
हुनसक्छ, तर उसको अपार्टमेन्टको कुरा चाहिँ उसको अपार्टमेन्टमा चाहिँ कुरा गरेन है, यो चाहिँ उसको पनि आफ्नो अपार्टमेन्ट थियो नि त, फल्स चर्चमा छ नि त।
हजुर हजुर।
अनि 5:22 PM, हामीले 30को कुरा गरिरहेको छौँ है, 5:22 PMमा चाहिँ लिडल भन्ने पसलमा गएर चाहिँ उसले 40 प्याक्सको 30 काउन्ट भएको चाहिँ extra large strong black trash bag किन्यो।
हजुर। हजुर।
अनि 31stमा आएर चाहिँ उसले चाहिँ डम्पिङ साइटहरू, डम्पिङ कन्ट्र्याक्टर्सहरू कहाँ छन् भनेर न्युमेरस डम्पिङ साइटहरू खोज्यो उसले गुगल गरेर
डम्पिङ साइट, ओके।
है। अनि 31 तारिकको चाहिँ बिहान 1:30 AM, हाम्रो राति भनौँ न होइन, बिहानको 1:30 AMमा चाहिँ एउटा भिडियो सर्भिलेन्स देखियो फल्स चर्चमा जुलाई 31stमा।
हजुर। के को कुरामा
सुन्नु भएको छ अहिले? जुलाई 31stमा भने मैले,
अहिले सुनेको थिएँ। हजुर हजुर।
जुलाई 31stमा 1:30 AMमा भिडियो सर्भिलेन्स देखियो फल्स चर्चमा। टेस्लाबाट चाहिँ नम्बर अफ ट्रास ब्याग्स झिकेर व्हाइट ग्लोभ्स युज गरेर डम्स्टरमा हाल्यो।
हजुर। फर्स्ट एरियामा भन्यो भने त
यति पेज लेखियो कि आज यति धेरै पेज, स्कुल गए जस्तै भयो मलाई। त्यो डम्स्टरमा हाल्दाखेरि चाहिँ त्यो ट्रास ब्यागहरू चाहिँ उसले एउटा देब्रे हातले अथवा एउटा हातले माथि एउटा हातले तल होल्ड गर्नु परेको थियो त्यो ट्रास ब्यागहरू।
भनेपछि हेभी थियो।
हेभी हेभी थियो, समथिङ लिक्विडी थियो अन the बटममा भनेर भनेको छ है। अनि त्यो बेला चाहिँ उसले फोन नलिएर गएको थियो।
ओके। फोन घरमै छ, उसले त्यो फोन मात्रै सोच्यो, टेस्लाको चाहिँ ट्र्याकिङ हुन्छ नि सोचेन जस्तो छ। त्यसो भए फोन नलिकन गएको रिजन चाहिँ।
31stमा 8 बजे बिहान चाहिँ बेबी सिटरलाई ड्रप गर्यो बेबी,
हजुर।
होइन। अनि त्यसपछि 31stमा चाहिँ उसले भिडियो, टेस्लाको भिडियोबाट के देखाएछ भने सेम डम्स्टरमा चाहिँ एक दिन अगाडि चाहिँ उसले त्यहाँ गएर चाहिँ डम्स्टरलाई पछाडि फर्केर गाडीभित्रबाट यसो पछाडि फर्केर डम्स्टरतिर हेरेको छ भनेर भनेको छ उनीहरूले, होइन।
हजुर।
त्यसपछि आएर अहिले हामी 31stको कुरा गरिरहेको छौँ, होइन।
हजुर।
31stमा चाहिँ 1 बजेर 28 मिनटमा ऊ फेयरफ्याक्स काउन्टीमा छ। अनि 1 बजेर 47 मिनटमा वालमार्टमा गएर क्लिनिङ सप्लाई किन्यो, लाइसोलहरू, एयर फ्रेसनरहरू, होइन, र अनेक किन्यो। त्यसपछि 5:30 बजी बेलुका दुईवटा ट्रास ब्याग फेरि चाहिँ ट्रङ्कबाट निकालेर व्हाइट ग्लोभ्स युज गरेर डम्स्टरमा हाल्यो, nearest dumpster to baby sitting
okay.
है। त्यसपछि उसलाई बेबी जो बेबी सिटिङको वरिपरि र बेबी सिटर चाहिँ बेबी सिटिङमा चाहिँ उसले बच्चालाई लिन जानु त्यो दिन त ढिला भयो उसको, लाइक 1.5 घन्टा जति ढिला गयो ऊ अरू बेलाभन्दा।
हजुर।
त्यति बेला चाहिँ मनासस पुलिसले चाहिँ के एउटा पत्ता लगायो भने त्यो दिन चाहिँ पानी कतिको युज गरेको छ घरमा, किन कुनै कुरा सफा गर्न त पानी चाहियो नि त, होइन।
लाइभमा धेरै मान्छेहरूले त्यो सोधिराख्नुहुन्थ्यो क्या, त्यहाँ त्यो दिनको पानी युज चाहिँ कति छ त्यो 2-3 दिनको भनेर क्वेसन गरिराख्नु भएको थियो।
अनि
यसको एन्सर आज आउने भयो।
जुलाई 31stमा 11 बजेदेखि 12 बजीसम्म, दिउँसो बिहानको 11देखि 12 बजीसम्म एक घन्टामा 150 ग्यालनभन्दा बढी पानी युज गरेछ।
थुप्रै हो त्यो, थुप्रै, पुरै महिनाभरिको हो क्या त्यो नर्मल युजमा।
महिनाभरि भन्दा पनि बढी हो नि, धेरै हो, धेरै हो होइन।
त्यही त, धेरै हो।
त्यसपछि उसले ब्लू स्टारको कुरा गरेको छ। ब्लू स्टारको कुरा हामीलाई पहिला थाहा छ नि होइन, ब्लू स्टारबाट के के भयो, कसरी गयो, के के गर्यो भनेर सबै कुरा थाहा छ।
हजुर। उनीहरूले त्यो बडी ड्र्यागिङ गरेको, त्यसपछि बेडबाट ड्र्यागिङ गरेर बाथरुममा लगेको, बाथरुममा पनि त्यो भित्तामा त्यो ब्लू स्टार लाइटले यो क्याच गरेको, एक्सेसिभ ब्लड ड्रेन गरेको भन्ने कुराहरू ब्लू स्टार टेक्नोलोजीले उनीहरूले भनेको कुरा छ।
त्यो पहिला भनेको कुरा भयो।
त्यो चाहिँ नै भयो।
त्यसपछि आएर क्याराभर डग होइन, त्यो कुकुरले चाहिँ मान्छेलाई मात्रै पत्ता लगाउने खालको डग हो त्यो, ट्रेन टु do that होइन, डिटेक्ट मान्छेलाई मात्रै पत्ता लगाउने।
हजुर। हजुर।
त्यो डगले चाहिँ मास्टर बेडरुम र बाथरुममा चाहिँ उसले चाहिँ इन्डिकेट गर्यो त्यो डगले है।
हजुर।
जुलाई 30 तारिकमा नरेशले 4:13को बिहान चाहिँ एउटा कुरा गुगलमा सर्च गरेको छ, डायग्राम अफ ब्रेन भनेर।
डायग्राम अफ ब्रेन भनेपछि त्यसको के अर्थ हुनसक्छ?
अनि 4:30 बिहान चाहिँ उसले चिकन फार्म नियर मी भनेर गुगल गरेको छ। अनि त्यसपछि अगस्त 1मा चाहिँ बिफोर the wellness check उसले फोन अफ गर्यो आफ्नो, अनि ममताको फोन चाहिँ पिङ भएको छ लाउडन काउन्टीमा, यो हामीले पहिला पनि सुनेको है।
हजुर, आफ्नो फोनलाई अफ गरेर ममताको मात्रै फोन लिएर गएको, त्यो यो यहाँ घरबाट निस्केको छैन भन्ने पार्नलाई त्यसो भए।
हजुर। अनि लाउडन काउन्टीको उसको नाम चाहिँ लिबर्टी ग्यास स्टेसन है, त्यो भित्र चाहिँ क्याफे पनि रहेछ। ऊ त्यो क्याफेमा गयो।
हजुर।
त्यो क्याफेमा गएपछि त्यो क्याफेमा जाँदाखेरि चाहिँ उसले खुट्टा चाहिँ अलिकति लतार्दै हुन्छ नि, त्यसरी गएको छ।
हजुर।
अनि त्यो क्याफेबाट बाहिर आयो। बाहिर आएपछि गाडीमा गयो। गाडीमा गएपछि एउटा झोला निकाल्यो। त्यो झोला चाहिँ उसले न्यापकिनले समायो है। न्यापकिनले समाएर त्यही एरियामा भएको चाहिँ त्यो लुगा फाल्ने डोनेसन बक्स हुन्छ नि, त्यो डोनेसन बक्सभित्र त्यो झोला फाल्यो।
हजुर।
त्यसपछि त्यो न्यापकिन चाहिँ उसले अन्तै ट्रास ब्यागमा फाल्यो, ट्रास क्यानमा होइन।
हजुर।
त्यसपछि त्यो पुलिसहरू चाहिँ त्यो झोला हेऱ्यो के रहेछ भनेर हेर्दाखेरि उसको बाथटबमा राख्ने बाथ म्याट हुन्छ नि, प्लास्टिकको म्याट, त्यो म्याट थियो।
हजुर।
त्यो म्याट चाहिँ अलिकति रातो रातो पिङ्क पिङ्क थियो। अनि त्यस्तै खालको म्याट त्यही साइजको त्यो बाथटबमा त म्याटको अलिकति दाग बस्या हुन्छ नि, तपाईँलाई याद छ, कहिले काहीँ दाग बस्या हुन्छ त्यो साइजको, त्यही कलरको त्यही साइजको, त्यो चाहिँ अलिक पिङ्क र रेड थियो, अलिक सफा सफा गरेको जस्तो देखिन्थ्यो।
हुन्छ। हुन्छ हुन्छ
र अहिले पनि उसको घरमा दुईवटा म्याट त्यस्तो खालको छ अरे,
हजुर।
अरू अरू दुईवटा म्याट होइन। त्यसपछि आएर उसले अगस्त 2मा चाहिँ तलको भाडामा बस्ने मान्छेलाई चाहिँ मलाई बेड मुभ गर्न हेल्प गर्दैन भन्यो। अनि क्लोजर टु डोर गर्यो उसले, भित्तामा भएको बेड ढोकातिर ल्यायो
हजुर। त्यो के छोप्नु पर्ने थियो होला, के लुकाउनु पर्ने थियो होला त्यस्तै।
होइन। त्यसपछि ममताको कुरा गरेको छन् उनीहरूले।
हजुर।
ममताले चाहिँ त्यसपछि ममताको केही पनि कनेक्सन छैन, ममताले सिटिजनसिपको चाहिँ अपोइन्टमेन्ट मिस गर्यो, आफ्नो बच्चाको बर्थडे मिस गर्यो, no contact with any one भनेर भन्यो उनीहरूले होइन।
हजुर।
अनि अलिकति हिस्ट्री अफ अब्युज भनेको छ। फेब्रुअरी 24मा चाहिँ उसको डोमेस्टिक भायोलेन्सको चाहिँ मुख सुन्नेको निलडाम बसेको चाहिँ उसको दाईलाई भिडियो कलमा देखाएको रहेछ उसले होइन।
हजुर।
अनि अर्को एकजनाले चाहिँ नरेशले झापड हानेको चाहिँ विटनेस रहेछ, यो मान्छे त भनेन तर विटनेस रहेछ भनेर भन्यो।
हजुर।
नरेशले चाहिँ अनि सर्च गरेको छ अरे डिभोर्स लयर कता कसरी पाउने भनेर। अनि अस्ति पनि यो कुरा आएको थियो, बुढी मऱ्यो भने के हुन्छ भनेर होइन।
हो, त्यो अघिल्लो उसमा।
अनि how long does it take भनेर। अनि ह्याप्पी न्यु इयर भनेर चाहिँ उसको गर्लफ्रेन्डलाई चाहिँ टेक्स्ट पठायो पनि भनेको छ। अनि ह्याप्पी न्यु इयर भनेको नेपालको ह्याप्पी न्यु इयर चाहिँ अप्रिलमा हुन्छ भन्ने कुरा नि नोटेड भनेर भनेको छ होइन।
हजुर।
अप्रिल अगस्त 15मा चाहिँ उसले बच्चा चाहिँ लगेर नेपालमा छोड्ने भन्ने कुरा पनि गर्यो। अनि पुलिसले चाहिँ हामीलाई टेस्लाको इन्फर्मेसन चाहियो, गाडी देऊ भन्दाखेरि भोलिपल्ट गएर उसले गाडी पनि बेच्यो होइन। अनि गाडी बेच्दाखेरि चाहिँ उसले के गरेछ भने त्यो प्रिसाइज ट्र्याक गर्ने प्रोग्रामलाई चाहिँ टर्न अफ गरिदियो उसले टेस्लाभित्रको होइन।
हजुर
अनि उसको सुटकेसहरू रेडी थियो, पासपोर्ट रेडी थियो बच्चाको र उसको। त्यसपछि आएर क्लोजेटभित्रको धेरै ह्याङ्गरहरूको धेरै लुगाहरू मिसिङ थियो, खाली ह्याङ्गरहरू थियो होइन।
हजुर
अनि घर चाहिँ सोर्ट सेलमा चाहिँ भनौँ न आकस्मिक रूपमा चाहिँ मलाई अहिले नै बेच्नु पऱ्यो भन्ने हिसाबले चाहिँ बेच्न खोजिराखेको थियो, अहिले पनि बेच्न खोजिराखेको होला सायद होइन। त्यस कारणले यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ कम्युनिटीको लागि डेन्जर छ है, र उसको चाहिँ भाग्ने चाहिँ सम्भावना धेरै छ भनेर चाहिँ आर्ग्युमेन्ट गरेर राम्रो, एकदमै राम्रो पोइन्टहरू राखेर चाहिँ गरेको भएको भएर आज जजले चाहिँ उसलाई डिफेन्डेन्टलाई चाहिँ के भन्यो भने I disagree with you होइन, यो चाहिँ तिमीले दिएको लजिक र तिमीले दिएको चाहिँ भनौँ न पोइन्टहरू भन्दा चाहिँ कमनवेल्थको लजिक एभिडेन्सहरू चाहिँ प्रोबेबल कज छ र भेरी ओभरवेल्मिङ र वेट अन the evidence भनेको छ क्या, त्यो तिनवटा कुराहरू भन्यो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि I deny the bond भनेर सुनाए, डिसिजन सुनाए।
आजको केस त भयो है। अनि तपाईँले भन्नु नि अहिले पनि घर बेच्न खोज्दैछ भनेर, अहिले पनि बेच्न पाउने रहेछ उसले, जेलमा हुँदा हुँदै पनि घर बेच्न पर्ने उसले त्यस्तो कोही ग्राहक भेटायो भने चाहिँ।
अब यो रियल इस्टेटको त ठ्याक्कै के हुन्छ थाहा छैन, तर कानुनी रूपमा त घर उसकै छ नि त, घर उसकै छ, उसलाई चाहिँ अब निर्णय भइसकेको छैन, क्रिमिनल भनेर जेल गएको छैन होइन, सबै उसको नाममा छ, बच्चाको कस्टडी उसँग छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि धेरै अधिकारहरू त अहिले पनि छ उसँग।
हजुर
अब सायद अब आज छुटेको भए चाहिँ यो भोलि नै उसले सर्ट सेल गरिहाल्थ्यो कि साइन गरिहाल्थ्यो कि होइन। र अहिले पनि मैले गर्न पाउँछु भनेर गरेको खण्डमा सायद रियल इस्टेटको नियममा पनि त्यस्तो केही भित्रै साइन गरेर गर्नु सक्ने छ कि त्यो चाहिँ मलाई थाहा भएन। तर जहाँसम्म लाग्छ उसले पायो भने चाहिँ घर बेच्ने नै छ जस्तो लाग्छ मलाई चाहिँ,
ओके।
अनि बिना शेष अनि डायग्राम अफ ब्रेन भन्छ।
नै भन्न चाहिँ सकिनँ मैले। तर उनीहरूले त्यो बारेमा केही पनि अर्को कुरा यो कारणले अथवा यो भनेर त्यसमा चाहिँ केही पनि सेकेन्ड थट चाहिँ केही पनि बोलेनन्।
के सोध्न खोजिरहेको थिएँ मैले, के भन्न खोजिरहेको थिएँ नि, हामीसँग अहिले लगभग 1200 जना हेर्दै हुनुहुन्छ है।
हजुर
अनि त्यति मजाले तपाईँको कुरा सुनेर बस्नु भएको छ, अनि उहाँहरूलाई दिदीलाई फलो गर्न चाहिँ किन गाह्रो भएको मैले बुझ्न सकिरहेको थिइनँ कि नेक्स्ट हियरिङमा नेक्स्ट होइन, यस्तो नि त रियल सोर्सको लागि होइन, अरू कुरा होइन, रिक्वेस्ट त गर्न पाइयो होइन, किनभने नेक्स्ट टाइम दिदीले आफै दिन सक्नुहुन्छ क्या त्यति गर्दाखेरि होइन।
ठिकै छ, आफ्नो आफ्नो इच्छा पनि हो नि त, फोर्स नगरौँ, फोर्स नगरौँ, केही छैन,
दिदीले यति धेरै कम्युनिटीको लागि गर्नुभएको छ भने हामीले त्यति गर्न सक्नुपर्छ कि
ठिकै छ।
होइन।
हजुर
अहिले लगभग
700जनाले फलो गरिदिनु र 385 भएछ, 625जना भयो भने ठ्याक्कै 1000 हुन्छ। उहाँ आफैले पनि खोल्न पाउनुहुन्छ नि त लाइभ।
होइन, अघि आउँदा स्टार्टिङमा 300 समथिङ हुनुहुन्थ्यो, 315 कति हुनुहुन्थ्यो, अहिले लगभग 450, 404 त पुग्नु भएको छ होइन।
हामीले फलो गरिदिइसकेको छौँ अहिले।
तर यतिले भएन क्या, त्यति सबैलाई त दिदीको कुरा सुन्न मन परेछ तपाईँलाई होइन।
हजुर,
तपाईँहरू कस्तो कस्तो आइडी गएर फलो गर्नुहुन्छ, जुन फेक न्युज सुन्नको लागि तपाईँहरू कुरेर बस्नुहुन्छ भनेपछि दिदीले कम्युनिटीको लागि यति धेरै हेल्प गरिराख्नु भएको छ भने दिदीको आइडीलाई कि नजानेर हो कि तपाईँले सबैले मलाई फलो गरेर देखिरहेको छु कि दिदीको आइडीमा ट्याप गरेर फलो गर्नु त मेबी मेरो आइडीमा फलो भइरहेको छ, जति पनि देख्छु मेरो आइडीमा फलो भइरहेको छ, मलाई चाहिँदैन।
बिना खड्का लामा।
त्यहाँ दिदीको फेसमा ट्याप गर्नुभयो भने फोटोमा जुन देख्नु भएको छ त्यो फोटोमा ट्याप गर्नुभयो र त्यसपछि उहाँको आइडीमा गएर फलो गर्नु है प्लिज। धेरैलाई चाहिँ त्यो पनि नआएको हुनसक्छ होइन। दिदीको जहाँ पिक्चर देखेको छ त्यहाँ ट्याप गर्नु होला, त्यसपछि तल साइडमा नाम देखिन्छ त्यहाँ बिना खड्का लामा, त्यहाँ क्लिक गरेर चाहिँ फलो गर्नु है त। उहाँले फलो गर्न नजान्नु भयो जस्तो लाग्दैछ मलाई, त्यही भएर हो होइन। किनभने 1200 हुनुभएको छ, दिदीले अहिले फेस पनि देखाएर आउन सक्नुहुन्छ कि तपाईँ सबैले फलो गरिदिनु भयो भने दिदीले एकदम फेस टु फेस यो कुरा भन्न सक्नुहुन्छ होइन। सो नेक्स्ट हियरिङमा हामीले एकदम राइट अवे पाउँछौँ कि। ए दिदी अहिले त एकदम बढ्यो, 559 हुनुभयो ल, हो नजान्नु भएको रहेछ है।
इन अ मिनट 100जना भइसक्यो। मलाई 1000 चाहियो कि एक 1200ले हेर्नु भएको छ, त्यसपछि दिदीले अरू इन्फर्मेसन दिनुहुन्छ।
हजुर, thank you सबैजनालाई फलो गरिदिनु भएकोमा।
Let's try to दिदीलाई होइन, दिदीको फोटोमा ट्याप गरेर त्यसपछि तल नाम आउँछ, नाममा फलो गर्नु है प्लिज। कति कति त फलो गर्यो, पैसा पनि पर्दैन क्या। उहाँले कस्तो रियल सोर्स कुरो दिनुभएको छ क्या। तपाईँसँग पैसा पनि मागेको होइन, तपाईँसँग गिफ्ट पनि मागेको, हामीलाई बरु गिफ्ट केही पनि हाल्नु पर्दैन क्या, चाहिँदैन हामीलाई। हाम्रो जाओस् केही छैन, ममता बहिनीको जस्ट त्यसको लागि हो होइन, हाम्रो हिँडाइ भनेको। त के कसो भन्नुहुन्छ ओसो सर, सुन्दै हुनुहुन्छ?
एकदम एकदम सर, एकदम एकदम। सबैले एकैचोटि यहाँ 2 मिनटभित्रमा पुग्छ भने 1200जना मात्रै मान्छे छौँ, एकैछिनमा 400-500 नि चाहिँदैन। अब फलो गरिदिनु न, लाइभमै आउनु पाइसकेछ।
त्यही त मलाई फलो गरिराख्नु भएको रहेछ क्या, यसो हेरेको सबै मेरोमा फलो आइरहेछ, मलाई चाहिँदैन, मसँग अलरेडी फलो पुग्नु भएको छ, मैले कुरा राख्न सक्छु होइन।
हजुर।
दिदीको फोटोमा ट्याप गर्नुहोस्, त्यसपछि नाममा ट्याप गरेर फलो गर्नु है त।
हजुर, thank you भाइ।
623। अब दिदी एकछिन चुप्प लागेर बस्नुहुन्छ, दिदी थाक्नु पनि भयो होला होइन, दिनभरि गरेर आउँछ। 623 भयो, 1000 नपुगेसम्म हामी यहीँ बस्छौँ भने अनि अरू कुरा गर्छौँ है त।
ठिक छ, ठिक छ।
अरू पनि दिदीले सेयर गर्नुपर्ने कुराहरू छ।
हजुर, हस्।
623 हुनुभएको छ अहिले। एकछिन दिदीलाई रेस्ट गर्न दिएँ। अरू कोही बोल्नुहुन्छ गेस्टमा भने बोल्नु होइन, दिदीलाई रेस्ट गर्न दिउँ। तर दिदी रेस्ट गर्दै गर्दा दिदीको फोटोमा ट्याप गरेर तपाईँहरूले नाम आउँछ, नाममा ट्याप गरेर फलो गरिदिनु होला है त। किनभने तपाईँले सुन्दै हुनुहुन्छ नि दिदी, उहाँलाई तपाईँलाई दिदीको इन्फर्मेसन मन परेको छ, दिदीले गर्नुभएको काम पनि मन परेको छ, फलो गर्न नचाहनु भएको होइन। नजान्नु भएको भने चाहिँ दिदीको फोटोमा ट्याप गर्नुहोस्, त्यसपछि तल नाम आउँछ, नाममा ट्याप गरेर उहाँको फलोवर 1000 पुऱ्याउनु पऱ्यो। यति मान्छेले सुन्नु भएको छ। त्यो अरू अरू चलाउनुहुन्छ नि कार्यक्रम चलाउनेमा।
होइन, ठिक छ। उहाँको इन्फर्मेसन जुन पुलिसबाट प्रोभाइड भएको छ अथेन्टिक छ इन्फर्मेसन, उहाँले सिरियल्ली जुन दिनुभएको छ त्यो इन्फर्मेसन अथेन्टिकै छ, त्यही भएर म राम्रो उहाँ सुरुबाटै लाग्नु भएको रहेछ, एकदम मजा लाग्यो मलाई, खुसी लाग्यो हजुरलाई हजुरको कुराहरू सुनेर। 1000 जति हुनुहुन्छ, एकैछिनमा फलो गरिदिनु न, पुग्छ 4 मिनटभित्रमा 1000 पुग्छ। अनि दिदी आफै लाइभमा अर्को हेरिङमा अन the spot लाइभै आउनु पाइन्छ, सुन्न पाइन्छ हामी आउटमा बस्नेहरूले।
659 हुनुभयो भने चाहिँ कति चाहियो हामीलाई अरू? 659 हुनुभएको छ, प्लिज 1000जना हुनुहुन्छ अझै पनि है।
651,
अनि
341 चाहियो, अब 341जनाले गरिदियो पुग्यो।
एकछिन दिदीलाई रेस्ट गर्ने, दिदी पानी पिउनु है, तपाईँले दिउँसो पनि अरूलाई पनि भन्नुभएको छ,
हस्, thank you भाइ। हस्, पानी पिउँदैछु।
एकछिन थोरै पानी पिउनु, रेस्ट गर्नु। अनि मलाई अलिकति त्यो 18-19 तारिकको घटनालाई पनि क्याचअप गर्न मन छ होइन। अनि अहिले छोटकरीमा एकचोटि ओसो सर तपाईँ डिटेल एकचोटि रिपिट गरिदिनु, धेरै मान्छेहरू आउँदै जाँदै पनि गर्दै हुनुहुन्छ। आजको केसलाई तपाईँले कसरी समराइज गर्न चाहनुहुन्छ?
ए हो, होइन, ठिक छ, अथेन्टिक छ, र्युमरहरू लास्ट उछालिएको छ, कन्ट्रोभर्सियल क्रिएट गरेको छ। एउटा अमेरिकाभित्र नेप्लिज कम्युनिटीहरूभित्र जुन पहिलोचोटि यस्तो घटना आयो कि अमेरिकन जुन लको सेक्टर छ, जुन पुलिस सेक्रेट सर्भिसहरू छ, सबै एक एक्सनमा आउन पनि बाध्यता भयो। त्यो कामहरू भनेको आफूहरूले त्यहाँ जुन मुभमेन्ट उठाएको थियो, धेरै थियो मान्छेहरू त्यसमा, तर जुन कन्टिन्युसली लागिरहेको छ, अहिले आएर थाहा भयो बिना खड्का लामाहरू फर्स्ट नै उहाँहरू हुनुहुँदो रहेछ भन्ने। लुइटेलजी त नेपालमा यता इन्फर्मेसन सेयर गर्ने हो, लुइटेलजीलाई राम्रोसँग चिन्छौँ हामी। ठिक छ, एकदमै राम्रो। तपाईँ र फाइन ममता बनिताहरूले जुन चलाइरहेको थियो त्यसमा अलिकति कन्ट्रोभर्सियल भयो। नाडियाको आफ्नै क्रिएट पनि आफ्नै स्टाइलले अलिकति थोरै ब्याकमा जाँदै गऱ्यो। अरू सचिजी हुनुहुन्छ, ठिकै छ। तपाईँहरूले जुन मुभमेन्ट गर्नुभएको छ, एउटा जस्टिसको लागि जुन लडाइँ छ त्यो एकदमै सेन्सेसनल, एप्रिसिएटेड। तर के गरियो भने फेरि अर्को आफूहरूले गरेको देखेर फेरि पब्लिसिटी, अर्को चिप पब्लिसिटी स्टन्ट पाउनको लागि आफूहरूलाई टार्गेट गरियो कि अनि अर्को टाइपको कन्ट्रोभर्सियल न्युजहरू फैलाइयो, बराबर चेक एन्ड ब्यालेन्समा फैलाइयो। तर अथेन्टिक रूपमा आएको न्युजहरूमा त पुलिसको उसमा छ, कोर्टमा भएको केस भयो, अथेन्टिक त अहिले यहाँ जुन बिना सिसले जसरी इन्फर्मेसन लिगल्ली दिनुभएको छ त्यो हेरिङमा भएको चिजहरू अथेन्टिक छ। यस्तो हामी आफूहरूलाई सपोर्ट पनि गर्छौँ, तपाईँहरू एकै ठाउँमा मिल्नुहोस्। र म अर्को एउटा कुरा के भन्छु भने जो पब्लिसिटी क्रिएट गर्नु, पब्लिसिटी स्टन्ट चाहिरहेको छ, क्रिएट चाहिरहेको छ, तपाईँहरू पनि आफ्नो मुभमेन्ट चलाउनु न, राम्रोसँग मुभमेन्ट चलाउनु न।
687 हुनुभएछ। हजुर भन्नुहोस्।
डाइरेक्टै आएर गरिरहेको काममा एप्रिसिएट गर्नु छ, एप्रिसिएटै नगरिकन ए तैँले यो गरिस्, तेरो तैँले यस्तो गर्छस्, तेरो यो सबै त्यो नचाहिने भयो। अस्ति मैले त्यो सुन्दा मलाई बोर लागिरह्यो क्या त्यो कुरामा चाहिँ। ठिक छ, फाइन ममता सर आफूहरूले गरेको मुभमेन्ट रङ लिएर आओस्, त्यसले चाहिँ जस्टिसमा चाहिँ ठुलो कन्ट्रिब्युसन पनि दिएको छ, गर्छ पनि, चाँडै पत्ता लगाओस्। अब यो स्पिडी उसमा राखेको छ, मोसनमा राखेको छ, डिसेम्बरको लाइन भनेको छ, हेरौँ, पाउनु पर्यो सत्य, कन्भिक्टेडले पनिसमेन्ट हुनु पर्यो, सत्य चाहिँ जित्नु पर्यो, त्यति मात्रै हो। राम्रो छ moment, wish you all the best, carry on.
Thank you sir.
अझै हुनुहुन्छ हामीसँग दिदी नबोलेपछि अलिक मान्छे घट्नु भएको छ होइन। जति हुनुहुन्छ प्लिज दिदीको फोटोमा ट्याप गरेर अनि उहाँको नाम आउँछ त्यहाँ फलो गरिदिनु होला। सो दिदीले आफ्नो फेस देखाएर
भाइ तपाईँहरूको भोइस एकदम डबल भोइस आइरहेछ है अहिले, डबल भोइस आइरहेछ है।
दिनु होला। सो दिदीले आफ्नो
भाइ तपाईँहरूको भोइस एकदम डबल भोइस आइरहेछ है।
एकछिन है, मेरो भोइस फेरि डबल आउँदैछ कि कस्तो आउँदैछ एकचोटि बोल्नु त। मेरो भोइस फेरि डबल आउँदैछ कि कस्तो आउँदैछ एकचोटि बोल्नु त।
अहिले हो, अहिले ठिक छ। अघि दुईजनाकै एकदम डबल भोइस आयो, अहिले ठिक छ, अहिले ठिक छ।
ओके, अलमोस्ट 700 हुनुभयो है दिदी अहिले। अब हामीलाई 300 चाहियो, त्यति भयो तपाईँ भिडियोमा आउन सक्नुहुन्छ।
अब नेक्स्ट हियरिङमा लाइभै हेर्नुपर्छ भिडियो बिना सिसको।
हो, निस्केपछि उहाँले त्यहीँबाट दिनुहुन्छ। सोर्स अफ इन्फर्मेसन उहाँ नै हो होइन। जस्तो लुइटेलजीको कुरा गर्दाखेरि उहाँ फ्रन्ट फेसिङ हुनुभयो भने बिना सिस चाहिँ हाम्रो बिना सिस डक्टर होली चाहिँ ब्याकबोन हो कि, बोन बिना त फेरि केही पनि भएन नि त। किनकि यो केसलाई अफिसियली रजिस्टर गराएर कोर्टमा सुन्निने बनाउनलाई, पुलिस चौकीले सुन्ने बनाउनलाई, किनकि स्टार्टिङमा त एकदम गाह्रो परेको थियो हामीले गएर, दिदीले भनिहाल्नु भएन, सुरुको 4-5 दिनसम्म उनीहरूले हामीलाई हेर्न पनि खोज्दैन थियो होइन त दिदी स्टार्टिङमा त। I think दिदी अफलाइनमा जानुभएको थियो अघि, त्यही भन्नुभएको छ दिदीले, सुरुमा त्यति धेरै राम्रो थिएन पुलिससँग, उनीहरूले हामीलाई त्यति मजाले गेस्चर पनि गरिरहेको थिएन, तर पछिल्लो समयमा एकदम राम्रो बन्डिङ भएछ पुलिससँग नै, उनीहरूले पनि हामीलाई सुन्छन् भन्ने कुरा गर्नुभएछ दिदीले। त्यसपछि आजको केसमा धेरै होप आएको छ, होप छ होइन, उसले जसरी पनि अब त्यो सजाय पाउँछ भन्ने कुरामा अल्दो बढी अब I think बढी भेटिन गाह्रो छ होला उसको जे कुरा गरेछ। सरू बन्तना के भनेको भन्दै हुनुहुन्छ, कसैले के भन्यो? त्यही छ आजको न्युज अपडेटमा चाहिँ। तर यति रिक्वेस्ट हो, जसले बनाउनुहुन्छ बनाउनुहोस्, राम्रोसँग बनाउनुहोस्, इमोसनल भएर बनाउँदाखेरि शब्दहरू चयन फरक गरिदिनु होला, किनकि परिवारले पनि हेर्नुहुन्छ कहीँबाट घुमेर पुगेको हुन्छ। नेपालतिरको मान्छेले त के गर्छ म भन्दिनँ होइन, किनकि त्यहाँको खेती नै अर्को छ, त्यो जति भने पनि हामीलाई केही पनि लाग्दैन, त्यो सुन्दा पनि सुन्दैनन्। तर यहीँ बसेर बनाउने मान्छेहरूले एटलिस्ट त्यो विचार गरेर के बोल्दा के हुन्छ भन्ने कुरा चाहिँ गरिदिन्छ। सिस ममता सिसको बडी भेटिएको हो र भन्नुभएको छ, बडी भेटिने चान्सेस अब लगभग छैन होइन। दाई पनि आउनुभएको थियो भन्दै हुनुहुन्छ भनेपछि हेरेर बस्ने, फलो नगर्ने, चासो नि नगर्ने, अनि अरे त्यही त अब सुन्न मन लाग्छ तपाईँहरू सुन्नुहुन्छ, आउनुहुन्छ, त्यो धेरै राम्रो कुरा सुन्नुहुन्छ होइन। तर अथेन्टिकेट सोर्सलाई फलो गर्नको लागि तपाईँहरूको हात चाहिँ काम हुँदैन कि, त्यति चाहिँ म भन्छु। धेरै मान्छेले रिक्वेस्ट पठाउनु भएको छ, अब कति मान्छे फेक हुनुहुन्छ कति सही हुनुहुन्छ है, त्यो लिन पनि गाह्रो पर्छ कि आएर के भनिदिनुहुन्छ भन्ने हुन्छ। अब कति राम्रो फ्लोमा हामी कुराकानी गरिरहेछौँ होइन। फेक टिकटक आइडीको के हुँदै, नरेश भट्ट फेक आइडीको के छ थाहा छैन कि, उसको जुठो कसले बार्छ भन्नुभएको छ। अब अहिले त्यो के पनि थाहा छैन के गर्ने भन्ने कुरो होइन। कमेन्ट म्युट गर्नुहोस्, फलो बढ्छ अरे। 717 हुनुभएछ दिदी।
हजुर।
हजुर ब्याक हुनुभयो। अब अलिकति मैले अघि तपाईँ उता फेरि जानुभयो, दिदीलाई फोन आइरहेको होला कि?
होइन, म यही छु।
ए होइन, हुन्छ नि त, अब तपाईँलाई कति धेरै सोधिराख्नु भएको हुन्छ अनि त्यो भएर बिजी हुनुभयो भन्ने।
अघि एकछिन 2-3 घन्टा त बिजी नै थिएँ साह्रै नै, अनि फोन पनि काट्नु परेको थियो।
हजुर
अनि अहिले ठिक छ, राति भयो नि।
आइडी सो गर्नुहोस् त भन्नुहोस्, अफिसलाई भन्ने हुन्छ, कसरी सो गर्ने?
हजुर।
आइडी माथि नै हुनुहुन्छ, त्यहाँ ट्याप गरेर गर्नु न।
यहाँ अनि मैले त प्रायः गुगल सर्चै गर्थेँ, यो भनेको के, यो वर्ड भनेको के होइन, भोलि यो भन्न साथै त्यो बारेमा गुगल सर्च गरेर त्यो भनेको के हुन्छ त, नेक्स्ट के हुन्छ, किन त्यसले गर्छ भने अलिकति होमवर्क जस्तै गर्थेँ थाहा पाउनुको लागि चाहिँ गरिरहेको छु अहिले त म होइन।
हजुर
र अहिले आएर चाहिँ म सिधै उसलाई पुलिसलाई सोध्छु, अब हाम्रो नेक्स्ट के हुन्छ त भनेर सोध्छु होइन। त्यो एउटा अघि मैले भने जस्तै एउटा रिलेसनसिप त्यो एउटा बिल्ड भएपछि त्यो सोध्न पनि सजिलो भयो, अनि अथेन्टिक पर्सन पनि भयो होइन।
त्यस कारणले अहिलेसम्म जानेको कुरामा चाहिँ भनौँ न, अलिकति सिकेको कुरामा चाहिँ एकदमै यहाँको ल एन्ड अर्डर चाहिँ इन प्रोसेस जाने र प्रोटोकललाई कसले पनि एउटा भनौँ न कानुनको एउटा दफा दफा चाहिँ मान्छेले छानेर त्यो भित्र यस्तो सेन्टेन्स लेखेको छ भनेर त्यसको अन्डरमा यो छ भनेर चाहिँ एउटा त्यसरी चाहिँ कानुनमा बनेको देश भन्छ नि यहाँ, त्यसै त भन्न रहन्छ जस्तो पनि हामीलाई मलाई चाहिँ महसुस भयो।
हजुर।
र अर्को कुरा चाहिँ मान्छेले कतिपय देखिरहेको हुन्छ, कति वर्ष लाग्छ यो कुरा हुन्छ। अब हाम्रो के भन्छ डेलिगेसनकोसँग यतासँग कुरा हुन्छ हुँदाखेरि चाहिँ अब किनभने यो केस चाहिँ स्ट्रङ छ उनीहरूको चाहिँ। अब अहिले चाहिँ प्राय पुलिसहरूलाई पनि अटर्निजहरूलाई पनि उसले मेन स्ट्रिमका मिडियाहरूले चाहिँ इन्टरभ्यू लिइरहेको हुन्छन् नि, उनीहरू त बाहिर पनि ओपनली आएर कुरा गरिरहेको हुन्छन्, त्यो किसिमको वातावरण छ अहिले। अनि त्यो सुन्दाखेरि हेर्दाखेरि चाहिँ जुन चाहिँ डे वानमा पुलिसले चाहिँ हामीलाई एउटा मिसिङ पर्सन भनेर पनि राखेको थिएन वेबसाइटमा, र त्यो दिन भर्सेस आजको दिनमा चाहिँ पुलिसले आएर अन्तर्वार्ता चाहिँ एनी बेला एनी टाइम दिने, हामीसँग कुरा गर्ने, डिस्कस गर्ने होइन, कुनै पनि टिप्सहरू कुनै पनि
अहिले त तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि त सबैसँग होइन त दिदी?
म डाइरेक्ट कुरा गर्न सक्छु।
उसलाई पनि केही इन्फर्मेसन चाहियो नेपाली कम्युनिटीबाट भनेपछि तपाईँले कन्ट्याक्ट गर्ने गरेको मैले थाहा पाएको थिएँ होइन त।
अनि
तपाईँलाई नै कल गरेर हुन्थ्यो, केही अपडेट दिनु पऱ्यो भने उनीहरू आएर।
एकदमै म अहिले तुरन्तै भनिदिन सक्छु। जस्तो हिजो 2 बजे 12 बजे थियो, 12:30 बजे थियो हियरिङ, त्यसो 2 बजे सरे मलाई चिफले टेक्स्ट गरेर 2 बजे सरे भनेर भन्यो उसले मलाई होइन। मैले त्यो अनुसार कम्युनिटीलाई मैले तुरन्तै भन्न पाएँ नि त, त्यो टाइम सेभ भयो नि त्यस्तो कुराहरू होइन।
हजुर
अनि डिस्कसन गर्दाखेरि चाहिँ एउटा दुइटा कुरा चाहिँ के मैले थाहा पाएँ भने भन्दाखेरि चाहिँ अब पुलिसलाई चाहिँ 60 दिन छ हरेक एभिडेन्स चाहिँ बुझाउनको लागि, होइन।
हजुर
सेप्टेम्बर 5देखिको दिन, जुन दिन चाहिँ ग्रान्ड जुरी उनीहरूले वेभ गरे नि सेप्टेम्बर 5, त्यो सेप्टेम्बर 5देखि गनेर 60 दिन चाहिँ उनीहरूले चाहिँ सबै भएको प्रमाणहरू चाहिँ वकिललाई बुझाउनुपर्छ। त्यसपछि वकिलले चाहिँ सबै प्रमाणहरू लिइसकेपछि त्यसलाई होमवर्क गरेर ट्रायलमा भनेको डिसेम्बर 9मा छ, त्यो ट्रायलमा सबै कुराहरू पेस गर्नुपर्छ। अनि त्यो पेस गरेपछि चाहिँ तर त्योभन्दा अगाडि कुनै कुराहरू जस्तो पुलिसले दिएको प्रमाणहरूबाट अहिलेको चार्ज चाहिँ भनेको अहिलेको दोष लगाएको छ नि एउटा कन्सिलिङ the dead body, त्यो क्याटेगोरीमा परेको छ त्यो होइन, किन त्यसको प्रमाण त छैन, त्यो चार्ज लगाएको छ, तपाईँलाई दोष यस्तो लागेको छ है कन्सिलिङ the dead body भनेर भनेको छ।
हजुर, त्यो चाहिँ अहिलेको हजुर हजुर
त्यो हिसाबले चाहिँ क्लास 6मा पर्दो रहेछ। हामीलाई चाहिएको क्लास 1 भनेको क्यापिटल मर्डर होइन, कसैलाई क्यापिटल मर्डर भनेको सबैभन्दा लामो सजाय भनेको आजीवन कारावास हामीलाई चाहिएको त्यो हो। त्यो गर्नुको लागि कि त ममताको बडी भेटिनु पर्यो, कि त ममतालाई उसले चाहिँ यसै गरी मारेको हो भनेर प्रमाण भेटिनु पर्यो होइन। भर्जिनियाको अब लमा चाहिँ प्रत्येक स्टेटको ल फरक फरक हुँदो रहेछ फेरि यहाँ होइन।
हजुर हजुर
भर्जिनियाको लमा चाहिँ बडी नै भेटिनुपर्छ भन्ने छैन, कसैलाई चाहिँ क्रिमिनल अथवा मारेको हो भनेर प्रमाणित गर्नको लागि चाहिँ बडी नै भेटिनुपर्छ भन्ने छैन, तर उसले मारेको हो यसरी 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 जसरी आज उनीहरूले घडी कला देखाएर कुरा गरे नि, त्यसरी नै यसरी यसरी मारेको हो, यहाँ लगेर यस्तो गर्यो, यसरी मारेको हो भनेर प्रमाण मात्रै देखाए पनि, जस्तो डिएनएको एभिडेन्सहरू होइन, त्यसरी देखाए पनि उसलाई चाहिँ क्यापिटल मर्डर लाउन सकिन्छ भन्ने रहेछ, त्यो पनि थाहा भयो।
हजुर
त्यसले गर्दाखेरि त्यो 60 दिनमा जुन एभिडेन्सहरू उनीहरूले बुझाउँछन् पुलिसहरूले लयरलाई, त्यो आधारमा डिसेम्बरसम्म पनि नकुरेर त्योभन्दा अगाडि अहिले लागेको दोषभन्दा ठुलो दोषहरू पनि लगाउन सकिन्छ एनी टाइम होइन। त्यो ठुलो दोषहरू लगायो भने के हुन्छ भन्दाखेरि लाग्यो भने चाहिँ दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जति पनि दोषहरू लगाउन सक्छ। भनौँ म लगाएँ दोष, अर्को दुईवटा तिनवटा दोष लगाएँ, त्यो दुईवटा तिनवटा दोषहरू चाहिँ अहिलेको लगाएको दोषभन्दा बढी चाहिँ क्राइममा देखिएको छ भनेपछि यो जुन ट्रायल छ डिसेम्बर 9को ट्रायल चाहिँ अटोमेटिकली क्यान्सल भएर त्यो नयाँ चार्ज जुन चार्ज चाहिँ त्योभन्दा स्ट्रङ हुनसक्छ त्यो चार्जको आधारमा त्यो चार्जलाई बहस गर्ने गरेर अर्को ट्रायल डेट चाहिँ उनीहरूले तोक्न सक्छ।
त्यस कारणले अनि त्यो चाहिँ डिसेम्बरभन्दा पछि पनि हुनसक्छ, पछि नै हुन्छ डेफिनेटली, किनभने त्यो सबैभन्दा पहिला हुन लागेको छ। त्योभन्दा नयाँ चार्ज लागेर नि नयाँ कुरा आएपछि नयाँ समय भयो, त्यसमा फेरि यस्तै बहसहरू होला होइन।
नयाँ कुरा आएपछि नयाँ डेटमा जान्छ।
भनेपछि यो केस चाहिँ लम्बिन सक्छ, धेरै प्रोबेबिलिटी छ भनेर चाहिँ पुलिसहरूको कुरा छ।
हजुर
धेरै जसो सम्भावना चाहिँ यो केस लम्बिन सक्छ, उसलाई जेल चलान हुनको लागि नै लामो समय लाग्न सक्छ, 2-4 6 महिना 1 वर्ष हुनुहोस् होइन। डिसेम्बर 9 को ट्रायलको डेट तोके पनि मलाई चाहिँ के भरोसा छ भने पक्कै पनि उसलाई नयाँ चार्जेसहरू लाग्छ, त्यो चार्जेसबाट चाहिँ यो ट्रायल चाहिँ सरेर अर्को वर्षमा जान्छ। त्यति बेलासम्म ऊ चाहिँ कस्टडीमै हुन्छ। अब जति भनौँ न वर्ष 2 वर्ष 1.5 वर्ष कति लाग्छ निर्णय गर्नलाई, त्यो निर्णय गरिसकेपछि त्यसपछि बल्ल जेल चलान हुन्छ। त्यो जेल चलानमा चाहिँ अब के चाहिँ उसको प्रमाणित हुन्छ त्यो अनुसार हुन्छ। मेरो दिमागले त्यो सोचेको हो, त्यो चाहिँ मेरो व्यक्तिगत कुरा है। फेरि मलाई पुलिसले यस्तो भनेको भन्ने हो।
हजुर, तपाईँले जस्तो भन्नु नि एक्स्ट्रा अरू चार्जहरू लगाउने सम्भावना चाहिँ के के देख्नुभएको छ तपाईँले, या पुलिसले तपाईँसँग केही सेयर गरेको छ भने?
अब आजको हिसाबले त भाइ अब भन्नुहोस् न, पुलिसले यति प्रिसाइज तपाईँको क्षण क्षणको कुराहरू चाहिँ प्रमाणित गरेर देखायो। एउटा बन्ड एकदम ठुलो कुरा हो, आजको एकदम महत्त्वपूर्ण थियो सेसन होइन, त्यो हुनै पर्थ्यो। त्यो गर्नुको लागि उनीहरूले चाहिँ सायद यो एभिडेन्सहरू जोगाएर राखेको थियो होला, अहिले चलाउनु पर्दैन कि भनेर होइन।
हजुर
एउटा मोहरा हुन्छ नि त यो कहिले युज गर्ने भनेर होइन, त्यो युज गर्न पर्दैन कि भनेर सोचेको थियो होला।
एक्ज्याक्टली। हजुर,
अनि त्यो युज गर्नुपर्ने भयो, तर गरेर पनि त बन्डलाई रोक्यो नि त। भनेपछि त्यो तपाईँले यो जे हामीले सुन्यौँ आज ट्रास डम्स्टरमा हाल्यो भनेसम्म सुनेपछि त तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ के लाग्छ भने डम्स्टरमा हाल्यो भनेपछि डम्स्टरबाट कहाँ गयो भन्ने कुरा पत्ता लगाउने कोसिस गर्दैन होला त होइन?
गरिरह्यो होला, काहीँ न काहीँ केही न केही खोजिरह्यो होला, अब भेटे पनि नल्याएको होला होइन।
एक्ज्याक्टली, डम्स्टर हो नि त्यो चाहिँ अब समयले बताउँछ होइन। उनीहरूले डम्स्टरमा फाले त्यसपछि बाई त भन्दैन नि पुलिसहरूले होइन।
हजुर हजुर
त्यो डम्स्टरको के छ, मास्टर डम्पिङ साइट कहाँ छ, यिनीहरूले डम्प कसरी गर्छ। जब कि ट्रास can dumpster पत्ता लाग्यो, त्यो डम्स्टर कहाँ जान्छ भनेर पनि थाहा भइहाल्छ नि। जब कि पानी चाहिँ तपाईँको 1 घन्टामा यति ग्यालन गयो भने पत्ता लगाउने उसले त्यो डम्स्टर कहाँनिर छ भने त्यो त अमेरिकन सिस्टममै छ नि। तपाईँको एउटा गुगल सर्च गर्ने त हो नि, यो डम्स्टर कम्पनीले कहाँ लगेर डम्प गर्छ होइन, त्यो डम्प कसरी गर्छ, के सिस्टम छ त डम्पको पनि, उनीहरूले पेल्छ कि गाड्छ कि ठुलो ठाउँ छ कि रिसाइकल गर्छ कि स्क्रिनिङ गर्छ कि त्यो फाल्नुभन्दा अगाडि हुनुहोस् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो उनीहरूले जहिले पत्ता लगाए, फेरि हेर्नुहोस् है, यो जुलाईको 30 को कुरा छ, जुलाईको 31st यिनीहरूले डम्स्टर पत्ता लगाइसके भनेपछि त्यति बेलै डम्स्टर जुन त्यो डम्पिङ साइटमा पनि त उनीहरूले कन्ट्याक्ट गरिसके होला नि त। भनेपछि उनीहरूले दिनरात काम त यसको लागि गरि नै राखेका छन्। त्यस कारणले योभन्दा ठुलो चार्ज लाग्न सक्छ भन्ने चाहिँ मलाई धेरै सम्भावना छ मलाई चाहिँ है।
यहाँ कसैले कमेन्टमा के लेख्नुभएको छ भने ज्वेलरी बेचेको कुरा के हो भनेर, गहना बेचेको कुरा त आएकै छैन भन्नुहुन्छ। कसै तपाईँलाई के थाहा छ त्यो ममता बहिनीको?
होइन, अघि मैले भनेको थिएँ नि एउटा फर्स्टमै कति तारिकको मैले भन्ने बिर्सेँ, 28 तारिक, जुलाईको 28 तारिकमा ममताले बेलुका 6 बजीतिर चाहिँ 5:30 6 बजी 3 मिनटमा चाहिँ ज्वेलरी पसलमा फोन गरेको छ भनेर चाहिँ भनेको छ। बेचे बेचेन के भनेको छैन, फोन चाहिँ गरेको छ भनेर चाहिँ भनेको त्यो फोनको कुरा गर्दाखेरि।
ए ओके,
त्यसपछि त्योभन्दा बढी चाहिँ थाहा भएन मलाई।
नै हामीसँग कति हुनुभएको छ, एकचोटि म फेरि रिमाइन्ड गराउँछु है, नयाँ कोही आउनु भएको छ भने। 749 हुनुभएको छ। हामीलाई अब 150 मोरले चाहिँ बिना दिदीको जुन ठुलो पर्दामा हुनुहुन्छ उहाँको फेसमा ट्याप गरेर फलो गरिदिनु ल। मलाई यहाँबाट दिदीलाई बिदा गर्दाखेरि 1000जना कटाएर बिदा गर्न मन छ कि दिदीलाई चाहिँ। त्यसो हुँदा दिदी नेक्स्ट लाइभमा आफै आउन सक्नुहुन्छ। दिदीको आइडीमा जुन ठुलो पर्दामा हुनुहुन्छ उहाँको फेसमा ट्याप गरेर त्यसपछि उहाँको नाम आउँछ, नाममा चाहिँ फलो बटन दबाइदिनु होला है। 780 हुनुहुन्छ, यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मजाले सुन्नुभएको छ, यति लामो समय बसेर तपाईँहरूलाई रियल इन्फर्मेसन चाहिएको छ होइन। 749 हुनुभएछ भनेर चाहिँ प्लिज प्लिज प्लिज, मैले योभन्दा अगाडि कहिले पनि मलाई आफूलाई पनि फलो गर्नु भन्दिनँ कि तपाईँहरूलाई सुन्न मन लाग्छ गर्नु नगर्नु, तर तपाईँहरूलाई रियल सोर्सको लागि चाहिँ उहाँलाई फलो गर्नु। सबैले क्रिएटरलाई फलो गर्नुभएको छ, मेरो लाइफमा फलो गरिराख्नु भएको छ, दिदीलाई फलो गरिदिनु प्लिज। बरु मेरो लाइफ अनफलो गरिदिनु होइन, तर दिदीलाई फलो गर्नु प्लिज।
दिदीको फेसमा ट्याप गरेर नाम आउँछ, त्यहाँ फलो गरिदिनु है त। अलमोस्ट 800 पुगिसक्नु भएको छ, होइन कति पुग्नु भएको थियो, 776 हुनुभएको छ। सो 224जना है, हामीसँग 762 हुनुहुन्छ। कमेन्ट अफ गर्छु सबैले। लाइभ नै सेयर गरौँ भन्दै हुन्छ। लाइभ त यति इनफ होला, अघि पनि धेरै सुन्दै हुनुहुन्थ्यो होइन। अनि जसले फलो गर्नुभयो फलो गरेर डन पनि लेखिदिनु हो, थाहा पनि हुन्छ एटलिस्ट, त्यसो गर्नुहोस्। म सधैँ अरू कसैलाई बोलाएर यो मान्छेलाई फलो गर्नु त्यो मान्छेलाई गर्नु भन्दिनँ। दिदीले जति गर्नुभएको छ कम्युनिटीको लागि, ममता बहिनीको लागि, त्यसको रेस्पेक्ट स्वरूप पनि उहाँलाई फलो गरौँ होइन। प्लस तपाईँहरूलाई सुन्न मन लाग्छ, यो केस सबैलाई सुन्न मन लाग्छ। अनि त्यो सिचुएसनमा दिदीले आफैले कोर्टबाट जब निस्किनुहुन्छ या पुलिस चौकीमा जानुहुन्छ, आफैले पनि भन्न सक्नुहुन्छ हाम्रो आज यो यो भयो भनेर, एज अ न्युजको रूपमा होइन। न्युज बनाउने त धेरै मान्छे छन् होइन, तर आफ्नो अपडेट दिनको लागि एज अ अपडेटको रूपमा, केस अपडेटको रूपमा चाहिँ दिदीले दिन सक्नुहुन्छ। 787 हुनुभयो फलो गर्ने मान्छे होइन। अब हामीलाई 13 प्लस 200। गेस्टमा आउनुभएको अरू कोही बोल्न चाहनुहुन्छ? एकछिन दिदीलाई मैले आरामै गर्न दिएँ होइन। रबिना हुनुहुन्छ, त्यसपछि अरू को हुनुहुन्छ? एकजना मात्रै राखेको छु मैले, धेरैले रिक्वेस्ट गर्नुभएको थियो, मैले धेरै उठाउन सकेको छुइनँ होइन। कोही सदीक्षा हुनुहुन्छ, इच्छालाई मैले लिएँ है एकचोटि, के भन्नुहुन्छ? सुजी अघि नै बोल्नु भएको छ। रबिना बोल्नुहुन्छ कि बोल्नुहुन्न? अर्को लाइभमा कुरा काट्दैछन् भन्नुहुन्छ। हाम्रो आयु बढिरहेछ, काट्न दिनु न, जति पनि काटेर केही पनि फरक पर्दैन, जति कुरा काट्छन् त्यति आयु बढ्छ। 100 चाहिँ नकटाइदिनु होला भनिदिनु त्यता गएर, यसो काट्दैछन् भने त्योभन्दा धेरै त बाँचेपछि फेरि गाह्रो हुन्छ नि।
भनेपछि आज हाम्रो आयु बढ्ने भयो।
ए कुरा जति काट्यो त्यति आयु बढ्छ नि, तर त्यो 100 वर्ष कटाएपछि अलिक गाह्रो हुन्छ फेरि बाँच्न फेरि।
र्युमर कन्ट्रोभर्सियल क्रिएट छ, न्युज छ, अझ एस्ट्रोलोजिकल पोइन्टबाट धरी बोल्न लगाइएको छ। ए ममता जिउँदैछ है, यो अचम्मको भविष्यवाणी भयो ज्योतिषजीबाट भन्ने टाइपको कन्ट्रोभर्सियल न्युज पनि क्रिएट भइरहेको हुँदैछ है, यो अचम्मको भविष्यवाणी भयो ज्योतिषजीबाट भन्ने टाइपको कन्ट्रोभर्सियल न्युज पनि क्रिएट भइरहेको हुँदैछ है, यो अचम्मको भविष्यवाणी भयो ज्योतिषजीबाट भन्ने टाइपको कन्ट्रोभर्सियल न्युज पनि क्रिएट भइरहेको हुँदैछ है। यो
ओसो सुरेनजी एकचोटि तपाईँ डिस्कनेक्ट भएर आउनु ल।
ए हस्।
ओसो सुरेनजी एकचोटि तपाईँ डिस्कनेक्ट भएर आउनु ल।
ए हस्।
ओसो मैले त कुरा गरेको छुइनँ है अरूको लाइफमा, अरूले मेरो लाइफ मेरो बारेमा टन्नै कुरा गरेको छन् भने सुन्दैछु तल कमेन्टमा। ठिकै छ, केही छैन, हाम्रो आफ्नै उयो छ। मेरो इन्टरनेट गयो के हो? ए हस्, 797 पुग्नु भएको छ है दिदीलाई फलो गर्ने मान्छे। एकछिन मैले कमेन्ट पनि अफ गरिदिन्छु, तपाईँहरू सबैले कमेन्ट अफ गरेपछि लाइक गर्न सजिलो हुन्छ होला है। कमेन्ट सेटिङमा गएर ल अराउन्ड 650 हुनुहुन्छ होइन। जसले फलो गर्नु भएको छैन उहाँले एकचोटि फलो गर्नु त अब नाम पनि देखिन्छ होइन, माथि फोटोमा ट्याप गर्दा पनि हुन्छ, त्यसपछि फलो गरिदिनु होइन। 600 सम 800 त पुऱ्याउनु, 99 हुनुभयो, 799। त्यसपछि हामीसँग 200 बाँकी रहनुहुन्छ, त्यसपछि दिदी चाहिँ फेस टु फेस आउन सक्नुहुन्छ। रबिना, इच्छा, ओसो त बोलिराख्नु भएको छ। अरू नयाँ आउनुभएको गेस्ट कसैलाई बोल्न मन छ, के भन्न मन छ?
806 हुनुभयो ल, फटाफट फलो गरिदिनु है दिदीलाई। अरू मोर कुराहरू हामी गर्दैछौँ, तर 1-2 मिनट चाहिँ फलो गर्ने टाइम है त। 1 मिनट 2 मिनट फलो गर्न टाइम लाग्दैन, फलो गरिदिनुहोस्। तपाईँले गुमाउनु पर्ने केही छैन, एक्स्ट्रा नलेजै पाउनुहुन्छ, नयाँ अपडेटै पाउनुहुन्छ होइन। अहिलेको लागि त ममता बहिनीको केस मात्रै भयो, दिदीले अरू हरेक कुराहरूमा इनिसिएट लिनुहुन्छ कम्युनिटीको कुरामा। सो एउटा राम्रो मान्छेलाई फलो गर्नु पनि एउटा राम्रो काम हो कि।
फाइन ममता काफ्ले, मेरो एउटा क्वेसन ल।
हजुर,
हजुरको पर्सपेक्टिभमा त्यो मान्छेले ब्रेनको किन खोज्यो होला जस्तो लाग्छ? ब्रेनको डायग्राम किन सर्च गर्यो होला?
त्यो चाहिँ मैले केही गेसै गर्न सकिनँ क्या त्यसमा। अब त्यसलाई कसरी पार्ट गर्ने भनेर सोच्ने हो कि कति घन्टा त्यो जीव रहन्छ भन्ने हो कि केही गेसै भएन क्या। त्यो चाहिँ किन सर्च गर्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो केही पनि छैन त्यसमा चाहिँ।
हामीले अलिकति अन्दाज गर्नु पर्दाखेरि अब अन्दाजै भनौँ यसलाई होइन, अन्दाजै हो।
हजुर,
अब यसमा हामीले यस्तै भनेर चाहिँ के भन्न सकिन्न। अब मैले अघिको डेट चाहिँ के भने मलाई पनि मैले बिर्सेँ, तर अब कसैले डायग्राम हेर्छ भने चाहिँ अब ब्रेनको चाहिँ कुन पार्टमा चाहिँ भनौँ न कसैलाई मेडिकेट गरेर चाहिँ केही कुकृत्य गर्ने प्लान छ भने त्यसले चाहिँ त्यो औषधिले ब्रेनको कुन पार्टमा गएर कस्तो खालको चाहिँ असर गर्छ भन्ने कुराहरू रिसर्च गर्नलाई हुनसक्छ कि होइन। नभए चाहिँ अब भनौँ न के औषधि खाएपछि कस्तो खालको असर भएर चाहिँ त्यो बडीलाई असर हुनसक्छ भन्ने त त्यो ट्राङ्कुलाइजरहरू अथवा बडी शिथिल पार्नेहरू, निन्द्रा लगाउनेहरू अथवा त्यस्तोहरू, त्यो एउटा सोचाइ मात्र आयो मलाई। तर मैले पनि खासै यस्तो भनेर चाहिँ नै गर्न सकिनँ।
त्यही त। अनि अर्को चाहिँ लाइक कसरी अब नेबरहरूकै अथवा भनौँ न उसको ट्र्यासमै जानलाई पनि उनीहरूले पनि नोटिस नगरेको रहेछ कि के रहेछ र त्यस्तो?
नेबरको ट्रास होइन त्यो, अल the way down फल्सको कुरा गर्नु छ दिदीले यहाँ, नेबरको होइन, त्यो बेबी सिटिङ गर्नेमा त्यो I think त्यो अपार्टमेन्ट एरिया हो भने चाहिँ अपार्टमेन्टको चाहिँ कमन ट्रास हुन्छ कि, त्यो एउटा मान्छेको ट्रास हुँदैन त्यसमा चाहिँ।
ए
त्यो कमन ट्रास गरेको चाहिँ त्यो चाहिँ अरूले नोटिस गर्ने कुरा भएन खासै त्यसमा होइन, किनकि पर्सनकोमा गएर पर्सन टु पर्सन त्यो कुनै भिडियोमा देखेको थिएँ मैले, त्यो जहाँ बेबी सिटिङ गर्छ त्यो मान्छेको घरको ट्रासमा लगेर हालेको भन्ने त्यो होइन क्या।
अँ, राइट राइट। हो, एक्ज्याक्टली, मैले त्यो सुनेँ क्या, अनि मलाई त्यो अचम्म लाग्यो कि।
मैले त्यसमा रिप्लाई पनि गरेको थिएँ होइन, तर चित्त बुझेन होला उनीहरूलाई, थाहा नभइकन के दिदीले एउटा अहिले पनि भन्नुभएको, दिदीले त्यो कम्युनिटीमा गएर गरे भन्नुभयो होइन, भनेको त्यो अपार्टमेन्टमा मात्रै पोसिबल हुन्छ क्या, मान्छेको पर्सनल ट्रासबिनमा गएर हाल्नको लागि पोसिबल हुँदैन नि त त्यो त।
त्यही त, त्यही त।
अनि प्लस त्यो चाहिँ अब सिङ्गल हाउस या टाउन हाउस टाइपको हो भने चाहिँ विकमा एउटा एउटा डेमा त्यो उनीहरूले निकाल्न पाउँछन् क्या, एभ्रिडे निकालेर बाहिर राख्न पाइँदैन। तर जब कमन ट्रास हुन्छ अपार्टमेन्ट टाइपको, त्यसमा चाहिँ अल the time खुल्ला हुन्छ, मान्छेले राख्दै राख्दै गर्छन् राख्दै गर्छन्, अनि वान डेमा। अनि दिदी एउटा कुरा मैले तपाईँलाई थप सोध्न मन लागेको भनेको ऊ पछि रिभेरिफाई पनि गर्नु गएको छ है, यो ट्रासमा आएको थिएन भन्नको लागि।
हजुर, होइन, तपाईँको सोच टाढोबाट आयो भाइ, फेरि भन्नुहोस् त।
जस्तो ऊ चाहिँ त्यो रिभेरिफिकेसनको लागि पनि गएको छ होइन, एक दिन ट्रास हालेको छ, भोलिपल्ट फेरि भोलिपल्ट या पर्सिपल्ट चाहिँ त्यो ट्रास पिकअप भएको कि भएन भनेर हेर्न गएको छ भन्ने कुरा।
हो, पछाडि फर्केर हेरेको छ भनेर भनेको छ।
त्यो त मान्छेले चाहिँ भिडियो बनाउँदा चाहिँ घरको त्यो जहाँ बेबी सिटिङ गरेछ त्यो मान्छेको घरकै ट्रासमा लगेर हालेको रहेछ राति राति भन्ने कुरा आएको छ क्या, त्यो पनि होइन त्यो कमन ट्रासमा त जतिखेर नै हाल्न मिल्यो नि त।
होइन, त्यो एरियाको मात्रै भनेछ उसले चाहिँ, त्यही उसकै घरको भनेर चाहिँ भनेको छैन, त्यो एरियाको वरिपरि भनेछ, फल्स चर्च एरियामा त्यो बेबी सिटरको घरको एरियामा भनेर भनेको छ।
हजुर, त्यो त पर्सनल घरको ट्रासमा हाल्नलाई त त्यो सम्भव हुँदैन जस्तो लागेको मलाई, किनभने हाम्रो पनि ट्रास निकाल्दाखेरि त विकली नै निकालिन्छ नि होइन र। अनि अर्को ठुलो ट्रासहरू चाहिँ एभ्रिडे जस्तो त्यो जहिले हाले पनि भयो। त्यति अर्को एउटा तपाईँले भन्नुभएको थियो नि त्यो भिडियो फुटेज, त्यो लुगाहरू त्यो डोनेसनमा लिएर गएको त्यो कुराहरूको तिनीहरूले देखाउँदा देखाएन होला, तर त्यो टेस्लाबाट रिकभर गरेको हो कि त्यो डोनेसन सेन्टरकोबाट उनीहरूले भिडियो फुटेज निकालेको रहेछ?
त्यो चाहिँ डोनेसन सेन्टरको सर्भेलेन्स क्यामेराबाट।
सर्भेलेन्स क्यामेराबाट है। भनेपछि सामान फाल्न सबैतिर पुगेको छ, जहाँसम्म पोसिबल हुन्छ कता कता सबैतिर पुगेको छ। मैले कमेन्ट अफ गर्नु कारण चाहिँ हाम्रो दिदीलाई तपाईँहरूले त्यहाँबाट फलो गरिदिनु होला, लेख्ने झन्झट नगरिकन भनेर गरेको थिएँ। 812जनाले सब फलो गर्नुभएको छ, हामीसँग 561 हुनुहुन्छ, सबैले त फलो गर्नुभएको छैन होला, प्लिज गरिदिनुहोस्। अनि नेक्स्ट टाइम दिदीलाई डाइरेक्टली सुन्नुहोस् है त।
धेरैपल्ट भन्नुपर्छ दिदी, यो जस्तो पुलिस चौकीमा हामीले गएर दिनै दिने भन्नु पऱ्यो नि होइन। यस एक दिन चाहिँ त्यो के भन्छ, यो केस दर्ता गर दर्ता गर भन्दा भन्दा कति 8 तारिकमा गएर उनीहरूले 5 तारिकमा रजिस्टर गरेको केस 8 तारिकमा मात्रै उनीहरूले आफ्नो फेसबुक पेजमा हालेको छ होइन त। अनि त्यसपछि बिस्तारै बिस्तारै उनीहरूले केसलाई उयो लिएर गयो। यहाँ पनि त्यस्तै हरेक ठाउँमा राम्रो कामको लागि चाहिँ कहिले पनि मान्छेले नि तुरुन्त चाहिँ लाग्दैन रहेछन् कि। अहिले यहाँ हामीले अरू कसैको लागि गाली गर्न थाल्यौँ भने अहिले यहाँ 1200 1500 2000 आएर भट्टाभट सुन्न थाल्नुहुन्छ। अब एउटा क्वेसन सोध्न मन लाग्यो दिदी मलाई, अब नेक्स्ट फर्दर हियरिङको बारेमा त्यो ट्रायलमै जान्छ कि मोसन पनि फेरि अर्को आउने सम्भावना तपाईँले के देख्नु भएको छ?
तपाईँको स्वर एकदम डबल आइरहेछ भाइ होइन? मेरो स्वर सुन्नु भएको छ?
तपाईँको एकदम लाउड एन्ड क्लियर आएको छ, मेरो चाहिँ डबल भइरहेछ क्यार।
ल ठिक छ। मैले पनि मेरो स्वर इको भएर मलाई नै ब्याक आइरहेछ दुईचोटि।
म म्युट गर्छु अनि त्यसपछि तपाईँ बोल्नु लाग्दैछ है। अनि मेरो चाहिँ इको आएको खासमा त्यस्तो लागिरहेछ मलाई, तपाईँको क्लियर छ।
मैले पहिला सुन्नु भएको छ है?
हजुर।
ल ठिक छ अहिले। ल होइन, अहिले पनि दुईचोटि दुईचोटि आइरहेछ, दुईचोटि नै आइरहेछ अहिले पनि। मैले दुईचोटि सुनिरहेको छु आफ्नै स्वर। आजको हेरिङको लास्टमा चाहिँ डिफेन्डेन्ट वकिल लयरले चाहिँ नेक्स्ट मोसन चाहिँ म दर्ता गर्छु भनिसकेको छ उसले।
ओके, अब यो लाइभमा अलिकति प्रब्लम पनि आयो दिदी होइन।
हजुर।
मेरो भोलि डबल सुनिरहेछ अहिले आफैलाई। हाम्रो सरिताजी पनि आउनुभएको छ। सरिताजी नमस्ते, तपाईँको पनि ग्रेट जब छ है, तपाईँले पनि ठुलो काम कन्ट्रिब्युट गर्नुभएको छ सानो नानीको लागि प्लस कम्युनिटीको लागि पनि। माथि आउनुहुन्छ, टेक सम रेस्ट प्लिज भन्नुभएको छ दिदीले। अनि हेर्छु है एकचोटि आउन खोज्नु भएको छ कि छैन, आउनु भएको रहेनछ। अब दिदी तपाईँ पनि बिहानदेखि बेलुकासम्म खटेर टायर्ड हुनुभएको होला। अहिले कति बजी मैले टाइम चाहिँ हेर्नु दोहोरो सुनिरहेछ। अब फेरि नेक्स्ट कुनै दिन।
हजुर, 12:30 बज्यो, मेरो भोलि बिहान 7 बजे काम छ। हुन्छ, नेक्स्टमा गरौँ ल।
हुन्छ। हुन्छ दिदी, अहिले म तपाईँलाई फेरि चेक गर्छु कतिजना हुनुभयो हामीलाई फलो गर्ने मान्छे होइन, त्यो पनि हेर्न मिलेन त्यो भयो।
हस् ल, हस्।
ल दिदी, ल thank you very much तपाईँको एफोर्टको लागि प्लस यहाँ टाइम दिनुभयो होइन।
हस्।
शुभरात्रि सबै जसले हेरेर साथ दिनुभयो उहाँलाई पनि।
हस्, thank you, good night सबैजनालाई, नमस्ते। हस् हस् ल, by.
Thank you, good night.